पूर्ण लगायत मण्डलीलाई जय मसीह र स्वागत पनि छ। र सँगसँगै युट्युबमा हुनेलाई अनि जुममा हुनेलाई सबैलाई जय मसीह। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ महान अनि शक्तिशाली हुनुहुन्छ। तपाईँ अचम्मको काम गर्ने, उदेको युक्ति निकाल्ने प्रभु, तपाईँको उपस्थितिलाई आजको साँझ फेरि पनि यस ठाउँमा welcome गर्दैछु। यद्यपि आराधनाको समयमा तपाईँ यहाँनिर हुनुहुन्थ्यो, तपाईँ यहाँनिर हुनुहुन्छ, यहीँनिर रहनुहुन्छ, किनभनेदेखि तपाईँले आफ्नो जातिहरूलाई तपाईँले माया गर्नुहुन्छ। तपाईँको निगाह कृपा आजको साँझ एक एकजनाको जीवनमा रहेको होस्। म प्रार्थना गर्छु प्रभु, तपाईँको अभिषेकको कारणले ज्वारा भाँचोस्, बन्धनको जुवा भाँचोस्, रोगको जुवा भाँचोस्, परिस्थितिको जुवा भाँचोस्, भूतात्माको जुवा भाँचोस्, एडिक्सनको जुवा भाँचोस्, समस्याको जुवा भाँचोस्। येशू ख्रीष्टको नाम रगत हरेक जुवा भाँचिकन प्रभु तपाईँका छोराछोरी चाहिँ पूर्ण रीतिले स्वतन्त्र भएको होस्। म प्रार्थना गर्छु प्रभु, आजको साँझ यो सम्पूर्ण वातावरणलाई म ख्रीष्टको रगत लाउँदैछु। यद्यपि बाहिर पानी पर्दैछ, म तपाईँको रगत लाउँदैछु। नेटलाई, इन्टरनेटलाई, सबै कुरालाई म तपाईँको रगत लाउँछु, ताकि हामीलाई कुनै प्रकारको डिस्टर्बेन्सदेखि, कुनै प्रकारको समस्यादेखि तपाईँले जोगाइदिनुहोस्। अनि प्रभु हामी शान्तिमा बसेको तपाईँलाई महिमा दिन पाऊँ। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। र विशेष गरिकन हाम्रो अनाउन्समेन्ट भन्नुपर्दाखेरि हिजो अस्ति भर्खर नेपालमा जोसा सेल सुरु भएको छ। म अस्तिको दिनसम्म नेपालमा थिएँ, अस्ति राति मात्र आइपुगेको। र प्रभुले नेपाल राष्ट्रमा एउटा शक्तिशाली समारोह सुरु गरिराख्नु भएको छ। आमेन। र हामी चाँडै दुबईको जोसा क्याम्प मिटिङ छ, Joshua camp meeting Dubai, Joshua camp meeting Nepal, Joshua camp meeting Hyderabad. हैदराबादको चाहिँ म जहिले पनि बिर्सिँदो रहेछु। डिसेम्बरमा यसपालि हैदराबादमा पनि जोसा क्याम्प मिटिङ हुँदैछ। अनि यसपालि 3-4वटा ठुल्ठुलो मिटिङ भएको कारणले गर्दाखेरि हामी एकदमै प्रार्थना गरिरहेका छौँ। म तपाईँलाई बिन्ती गर्छु, एकदमै प्रार्थना गरिदिनुहोस्, ताकि हाम्रो अझै बेसी छ, तर मैले अहिले नाम जति याद भयो अनि म त्यति तपाईँलाई भनि पनि हालेँ। र राम्रो प्रकारले तपाईँले जब यो क्याम्प मिटिङको लागि प्रार्थना गर्नुहुन्छ, तयारी हुनुहुन्छ, म यो कुराको विश्वास गर्छु प्रभुले तपाईँको जीवनमा निश्चय नै आशिष खनाउनुहुन्छ। आमेन। र आजको साँझ हामी हिलिङ डेलिभरेन्समा छौँ र म एउटा खण्डबाट सबैजनालाई पढ्न लाउँछु। मसित पल्टाउनुहोस् प्रेरितको किताब त्यसको 3 अध्याय, एउटा खण्डबाट हामीलाई याद भएको हामी सबैजनाले त्यो खण्डलाई हेर्छौँ, ताकि आज हामी केही कुरालाई हामी बुझ्न लागेका छौँ। यो ठाउँबाट हामी केही कुरालाई हेर्छौँ ताकि हामी यो कुरालाई बुझौँ गहिरो प्रकारले। पवित्र आत्मा प्रभुले के कुरा भन्नुहुन्छ। राम्रो प्रकारले तपाईँको बाइबल ल्याउनु भएको छ, पल्टाउनुहोस् तपाईँको बाइबल, प्रेरितको किताब त्यसको 3 अध्याय, प्रेरितको किताब 3 अध्याय, book of Acts chapter 3। Bible पल्टाउनु सबजनाले। कतिजनाको बाइबल छैन? बाइबलै छैन, बाइबल किन्नु नसक्ने कोही छ यहाँनिर? भोलि हामी तपाईँलाई दिन्छौँ। बाइबल छ, किन्नु नसक्ने कोही? तपाईँलाई अब मलाई थाहा छ, फेरि बाइबल तपाईँलाई चाहिएको छ भने तपाईँले दुईवटा बुक लागि पनि टिप्छ फेरि। त्यो त मैले हामी हजारवटा बाँडेर पनि त्यो चाहिँ नसक्दो रहेछ, मैले थाहा भयो है। उ त्यहाँको लागि पनि हौ, मैले पाएँ कि उ त्यसको लागि भन्नेहरू पनि देखेँ मैले यहाँनिर। सुन्नुहोस् है, तर जेन्युन तपाईँकोमा बाइबल छैन, तपाईँलाई बाइबल चाहिएको छ भनेदेखिलाई हाम्रो स्टकमा तल हामीले बेसी त छैन, 20वटा जस्तो हुनुपर्ने, हामी तपाईँलाई भोलि बाँड्छौँ। यदि तपाईँलाई कसैलाई चाहिएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। तर तपाईँ किन्नु सक्नुहुन्छ भने नलानुहोस्। फेरि मैले त्यो व्यक्तिलाई दिन्छु जुन व्यक्तिले अफोर्ड गर्नु सक्दैन, किन्नु सक्दैन, उनीहरूका लागि चाहिँ हामीले राखिराखेका छौँ। तर किन्नु सक्नेहरूका लागि चाहिँ होइन, तपाईँले किन्नु नै पर्ने हुन्छ। प्रेरितको किताब त्यसको 3 अध्यायको 1 देखि म 5 सम्म पढ्दैछु। यहाँनिर हामी एक दुईवटा कुरालाई आजको साँझ ध्यान दिन्छौँ, जो याद भएको घटना हो, तर एक दुईवटा बुँदालाई ध्यान दिने जरुरत छ। किनभने आज म 3वटा कुरालाई सेयर गर्न लागेको छु। अनि यो 3वटा कुरा हामी जब बुझ्छौँ त्यति बेला चङ्गाई छुटकारा सजिलो प्रकारले मान्छेको जीवनमा सुरु हुँदछ। आमेन, आमेन। किन भनेदेखिलाई मान्छेको जीवनमा नि यो प्रेरितको 3 अध्याय पल्टाइराख्नुहोस्। मान्छेको जीवनलाई अहिले हेऱ्यो भनेदेखिलाई मान्छेको जीवनमा सबैभन्दा बेसी के छ? समस्या। अनि अहिले हामीले चर्चा नगऱ्यौँ भने के को चर्चा गर्छ मान्छेले? सबभन्दा बेसी नि समस्याको चर्चा गर्छ। बातै माऱ्यो भने समस्याको नै चर्चा हुन्छ, अलिकति गहिरो गयो भने रोगको चर्चा हुन्छ है, घटीकमीको चर्चा हुन्छ, पुगेन भने चर्चा हुन्छ, सम्बन्धमा आएको चोटको चर्चा हुन्छ, शैतानले सताएको चर्चा हुन्छ, थुप्रो प्रकारको। मैले जीवनमा नि प्रभुलाई धन्यवाद दिने मान्छे मैले थोरै देखेको छु, थोरै। तर जीवनमा नि समस्या भन्ने मान्छे नि कमी छैन। अहिले नि जति भने पनि तपाईँको नि कतिजनाको नि भारी बिसाउनु सक्नुहुन्न। कतिजनाले बोलेको बोलेकै 3 घन्टा बोले पनि 4 घन्टा बोले पनि नि तपाईँले सबभन्दा बेसी नि चर्चा गर्नु सक्ने चाहिँ नि चर्चा छ, समस्याको विषयमा बोल्न सक्नुहुन्छ।
तर आज तपाईँलाई प्रश्न यो छ, तपाईँ चर्चालाई बोल्न सक्न जान्नुहुन्छ भनेदेखिलाई के तपाईँले विजयको कथालाई भन्न सक्दै हुनुहुन्छ? कति छ विजयको कहानी तपाईँका जीवनमा? कति छ प्रभुले गर्नुभएको भलाइको कुरा तपाईँको जीवनमा भन्नुपर्ने? कति चाहिँ छ तपाईँको जीवनमा प्रभुले गरेको कुरा तपाईँको जीवनमा चाहिँ जुन चाहिँ कुरा छ? अहिले मलाई थाहा छ तपाईँको जीवनमा सोध्यो भने नि म हारेँ, मैले अस्तिको हप्ता पनि भन्दै थिएँ, सजिलो भन्छ मान्छेले, म राम्रै थिएँ, त्यहाँदेखि चिया जाँदै थिएँ, त्यहाँदेखि सुरु हुन्छ, त्यहाँदेखि कुनै के भयो साथीहरू भेट्यो, त्यहाँदेखि मलाई कुनै के भयो, त्यहाँदेखि मैले रक्सी खाएँ। हाउडे कुरा। राम्रै थिएँ, त्यहाँदेखि मैले सङ्गति पाएन, म लडेँ, हाउडे कुरा। सुन्नुहोस् है, धेरैचोटि मान्छेको जीवनमा नि बहनालाई चाहिँ म हाउडे भन्छु। मैले किन हाउडे भन्छु भनेदेखिलाई नि फैसला चाहिँ व्यक्तिगत हो, फैसला चाहिँ व्यक्तिगत हो, फैसला चाहिँ व्यक्तिगत हो। समस्याले तपाईँको जीवनलाई तल झार्नु सक्दैन, रोगले तपाईँको जीवनलाई तल झार्नु सक्दैन, जबसम्म तपाईँ तल झरेन भने तपाईँले त्यो कुरालाई जित्न सक्नुहुन्छ। आमेन, आमेन। फैसला चाहिँ तपाईँको जीवनको हो। जुन दिन तपाईँले नि तपाईँको जीवनको हारको कथालाई नि तपाईँले नि भन्न छोड्नुहुन्छ, तपाईँले भन्नुहुन्छ होइन प्रभु मेरो जीवनमा पाएको कुरालाई चाहिँ म बोल्न थाल्छु, अब यसले चाहिँ जीवनलाई ल्याउन सक्दछ। आमेन। तपाईँले चिन्नु पर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि सुन्नुहोस्, तपाईँको कथालाई म अहिले सुरु गर्दै, म राम्रो थिएँ, मैले प्रभुलाई पाएको थिएँ, म क्रिस्चियन घरमा जन्मिएको, यहाँनिर मैले सुन्छु, म त्यत्रो वर्ष सुनिसकेँ, सबै थाहा छ कसरी भन्छ क्रिस्चियनहरूले, अलिकति धर्मी स्टार्ट गर्नु जान्दछ, मलाई त्यो पनि थाहा छ। त्यहाँदेखि अलिक अन्तमा आउनुपर्छ कथा। अन्त त्यहाँदेखि नि हो, त्यहाँदेखि बाउले कुन के गरे कि, त्यहाँदेखि मलाई पनि के के भयो, त्यहाँदेखि मलाई पनि टाउको दुख्यो, मलाई घरमा माहौल भएन, कतिजनाको साह्रो सजिलो छ, माहौल भएन, त्यहाँदेखि मैले यसो गरेँ, त्यहाँदेखि मैले उसो गरेँ, फाइनली कन्क्लुजन आएको छ नि। लामो कुरालाई छोटोमा भन्न चाहन्छु, हारमा आएर सकाइदिन्छ। आज नि जीवनमा नि तपाईँको जीवनमा विजयको कथा कति छ त? कति छ विजयको कथा? मलाई नभन्नुहोस् मेरो प्रियहरू, जुममा उनीहरू विजयको कथा कति छ त? कति छ तपाईँको जीवनमा नि विजयको कथा? कति छ तपाईँले जीवनमा जितिनु भएको छ? कति चाहिँ हो तपाईँको जीवनमा नि विजय पाएर तपाईँ त्यो ठाउँमा उभिनु भएको? कति चाहिँ छ तपाईँको जीवनमा तपाईँले भन्नुपर्ने सक्छ आजको साँझ, मैले पाएको यो कुरा चाहिँ यो हो, मेरो जीवनमा चाहिँ यो कुरा भइरहेको छ, के चाहिँ छ? के प्रभुको उपस्थितिमा जहिले पनि हारै लिएर आउनु पर्ने? प्रभुको उपस्थितिमा त जहिले पनि समस्यालाई नै भन्नुपर्ने? मेरो प्रियहरू, छ ठिकै हो त्यो कुराहरू छ, भन्नु नै पर्छ। तर आजको साँझ तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा प्रभुले जे कुरा गरेको छ नि, आज तपाईँले त्यो कुरालाई चिन्न जरुरी छ। तपाईँ भित्र भएको कुरालाई चिन्न जरुरी छ। थुप्रो कुराहरू भइरहेको छ बाहिरी, तर वास्तवमा नि यो जल्लै कुरा हुँदै गर्दाखेरि तपाईँको भित्र छ तपाईँले के कुरालाई देख्दै हुनुहुन्छ? तपाईँको भित्र छ वास्तवमा के कुरालाई तपाईँले देख्दै हुनुहुन्छ? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? राम्रो सुन्नुहोस्, तपाईँले बाहिर देख्दै हुनुहुन्छ, तर भित्र चाहिँ के कुरा तपाईँले थाहा पाउँदै हुनुहुन्छ? भित्रको कुरा गर्दैछु। भित्र के कुरा छ तपाईँले महसुस गर्दै हुनुहुन्छ भित्री कुरालाई? या भित्र यहाँनिर नि म प्रेरितको 3 अध्याय किन पढ्दैछु भन्दैलाई नि, प्रेरितको 3 अध्याय बाहिर के हुँदैछ त्यो कुरा भन्दाखेरि नि ऊ भित्र के छ त्यसको बेसी चर्चा गरिरहेको छ प्रेरितले। आमेन। बाहिर के छ त्यसको बेसी ठुलो कुरा छैन, तर ऊ भित्र के छ त्यसको चर्चा गर्दैछ। त्यसकारण म तपाईँलाई पढ्न लाउँदैछु। यहाँनिर यसो लेखेको छ, 3 अध्यायको 1 2 देखि म 5 सम्म नै पढ्छु ताकि हाम्रो अझ सजिलो हुन्छ। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रातःको समयमा मन्दिरभित्र जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्ने जन्मैदेखि एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनौँ मन्दिरको सुन्दर नामको ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो र यूहन्नासँग पत्रुसले त्यसलाई एकटक लगाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। यहाँनिर मजाको कुरा नि, आज म एउटा गहिरो कुरालाई नि म यहाँनिर सेयर गर्न चाहन्छु। आज तपाईँको जीवनमा नि प्रभुले एउटा शक्तिशाली समयलाई, शक्तिशाली कुरालाई खोल्नुपर्छ। आमेन। यहाँनिर नि पत्रुस नि पवित्र आत्माले भरेको छ, यूहन्ना पवित्र आत्माले भरे प्रेरितको 2 अध्यायमा। अनि यो मान्छे मन्दिरमा जाँदैछ, हामीलाई थाहा छ डल्लै घटना यहाँ छ, तर म खास पोइन्टलाई आज सेयर गर्न चाहेको।
अनि नि जब मन्दिरमा पुग्दै गर्दाखेरि नि कति वर्ष वर्ष त्यो मन्दिरबाट भएर उनीहरू गएको, उनीहरूले देखेको पनि त्यो लङ्गडे 40 वर्षभन्दा बढी उमेर पुगेका मान्छे देखेको त्यो अवस्थाका मान्छेलाई। तर त्यति बेला उनीहरूले के पनि गर्नु नसकेको, के पनि गर्नु नसकेको। तर जब पवित्र आत्माले भर्यो पत्रुस, अनि त्यो मान्छे नि त्यो दिन मन्दिरमा जाँदै गर्दाखेरि सेम बिमारीलाई त्यहाँनिर देख्दैछ। तर त्यो दिन देख्दै गर्दाखेरि नि पत्रुसले नि एउटा शक्तिशाली कुरालाई बोलेको छ, अनि म त्यो कुरालाई चर्चा गर्न लागेको छु। त्यो चाहिँ के हो? मतर्फ हेर, हामीतिर हेर, हामीतर्फ हेर, लुक एट अस। उसले भन्दैछ लुक एट अस, हामीतर्फ हेर त, हामीतर्फ हेर त, हामीतर्फ हेर त। यो मान्छे नि माग्ने मान्छे नि मन्दिरमा थुप्रो जाँदैछ, अनि माग्नेको को चाहिँ नि ध्यान चाहिँ के छ भन्नुहोस् त? त्यसले पो दिन्छ कि, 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 त्यसले पो दिन्छ कि। माग्नेको ध्यान चाहिँ नि उसको ध्यान चाहिँ भड्किरहेको छ, कसले दिन्छ होला भनिकन। उसले नि माग्नेको ध्यानलाई खिच्दैछ, एटेन्सन ड्र गर्दैछ। के गरेर भन्दैछ? Look at us, look at us, look at us, हामीतर्फ हेर त, हामीतर्फ हेर त। जसै भन्ने बित्तिकै नि त्यो माग्ने नि अघि नि उता गएको अङ्कललाई पनि हेर्दै थियो होला, अर्को आन्टीलाई पनि हेर्दै थियो होला, भाइलाई पनि हेर्दै थियो होला है, अब कसले झोला बोकेकोलाई हेर्दै थियो होला, कसले दिन्छ, कसले गोजीमा हात हालेको नि त्यो पनि हेर्दै थियो होला, किन माग्नेको ध्यान त्यहीँनिर हुन्छ। तर अचानक नि त्यो मान्छेले नि चारपट्टि हेर्ने माग्नेलाई नि उनीहरूप्रति ध्यान खिच्दैछ। अनि नि जब नि त्यो माग्नेको ध्यान छ नि पत्रुसतर्फ खिच्यो, योहन्नातर्फ खिच्यो, अनि त्यो एउटा एक्सपेक्टेसन छ उसको भित्र, मैले केही कुरा पाउँछु होला भनिकन, सायद उसले पाएको रुपियाँ पैसा चाहेको छ, उसलाई भिख चाहेको छ, त्यो कुरा पाउँछु होला भन्ने कुरा नि उसले ठुलो आशा गरिकन नि हेर्दैछ। तर हेर्दै गर्दाखेरि नि पत्रुसको जवाब चाहिँ मलाई खुब मनपर्छ। उसले हेऱ्यो, उसले हेऱ्यो, कुनै दिने मान्छेलाई नि हेर्दैछ, कुनै दिने मान्छेलाई हेर्दैछ। कसैले भन्दैछ लुक एट अस भन्ने बित्तिकै नि ध्यान त्यता गयो, हामीतर्फ हेर त भन्ने आवाज आउने बित्तिकै नि त्यो मान्छेले हेर्दैछ, दुईजनाले केही दिन्छ कि, केही दिन्छ कि, केही दिन्छ कि, केही दिन्छ कि भन्ने भइरहेछ, ध्यान हेर्दैछ, लुक एट अस। पत्रुसले नि त्यो दिन नि एउटा शक्तिशाली घटनालाई बोल्न सक्यो, हामीलाई हेर त, मलाई हेर त, मलाई हेर त, मलाई हेर त। यो मान्छे नि त्यो मन्दिरमा जाँदै गर्दाखेरि यो मान्छेको जीवनमा एउटा शक्तिशाली परिवर्तन, शक्तिशाली कुरा चाहिँ के चाहिएको छ? मलाई हेर त भन्ने कुरा छ। मलाई हेर त, मलाई हेर त, मलाई हेर त। संसारलाई भन्नु सक्दैछ उसले, मलाई हेर त। बिमारीलाई भन्नु सक्दैछ उसले, पत्रुसले, मलाई हेर त, हामीप्रति हेर त, मलाई र योहन्नालाई हेर त। उनीहरू त दुईजना थिए, त्यस कारण यहाँनिर बहुवचन छ। Look at us, look at us, look at us, हामीलाई हेर त। अनि नि आज नि उनीहरूलाई हेर्दै गर्दाखेरि नि त्यो दुईजनाले हेर्नुपर्ने कुरा छ नि, त्यही मान्छे हो, त्यही अनुहार हो, त्यही बोली हो, त्यही व्यवहार हो, तर उनीहरूभित्र जे छ त्यो कुरा चाहिँ नयाँ छ। उनीहरूभित्र चाहिँ जे छ त्यसले चाहिँ अब परिवर्तन ल्याउन सक्छ। उनीहरूभित्र चाहिँ त्यो कुरा छ जसले चाहिँ आज हामीलाई हेर त भन्दाखेरि नि उसको जीवनमा भित्र भएको कुरालाई उसले नि केही कुरालाई नि देखाउन चाहँदैछ, केही कुरालाई नि उसले प्रकट गर्न चाहँदैछ, केही कुरालाई उसले नि दिन चाहँदैछ। आमेन। मलाई मजा लागेको कुरा, ऊ भित्र चाहिँ आज केही कुरा छ, ऊ भित्र चाहिँ केही कुरा छ। अघिसम्म नि यो मान्छे नि येशू ख्रीष्टलाई त्याग्ने मान्छे, अघिसम्म नि यो मान्छे नि ढाँट्ने मान्छे हो, अघिसम्म नि यो मान्छे नि इन्कार गरिकन नि फेरि पनि पुरानो दिनमा जिउने मान्छे हो। तर यो मान्छे भित्र के कुरा भएको छ? किन याद छ? यो मान्छेको कथा नि बदल्यो, यो मान्छेको नि कथा बदल्यो, यो मान्छेको कथा बदल्यो, यो मान्छेको कथा बदल्यो, पत्रुसको यो मान्छेको नि कथा बदल्यो। अनि यो मान्छे जुन दिन कथा बदले नि, यो मान्छेले भन्दछ look at us, look at us, look at us. अघि पाप गर्दाखेरि उसले भन्नु सकेको छैन लुक एट अस। अघि नि टिबेरियसको झिलमा नि नाङ्गै जाल हान्दाखेरि उसले भन्नु सकेको छैन, मलाई हेर, हामीलाई हेर, यो मान्छेले बोल्नै सकेको छैन। तर यो मान्छे जुन दिन आत्माले भरे नि, यो मान्छेले भन्छ, look at us, look at us, look at us, हामीलाई हेर। मेरो प्रियहरू, संसारले हेर्ने चाहिँ नि तपाईँलाई पो हेर्दैछ त। संसारले नि अहिले नि त्यस्तो व्यक्तिलाई खोज्दैछ जुन व्यक्तिले चाहिँ भन्छ हामीलाई हेर, हामीलाई हेर, मलाई हेर त मेरो जीवनमा चाहिँ नि मैले यो विजय पाएको, मलाई हेर त मेरो जीवनमा चाहिँ प्रभुले यो शक्तिशाली काम गर्यो, मलाई हेर त मेरो जीवनमा चाहिँ मैले यो कुराबाट छुटकारा पाएको, मलाई हेर त मेरो जीवनमा चाहिँ प्रभुको महिमा प्रकट भएको, मलाई हेर त भन्नेको सट्टामा चाहिँ हामी के कुरा भन्दैछौँ, मलाई हेर त, म त सुर्ती नखाने सुर्ती पो खान थालेँ, मलाई हेर त म त के भयो भयो व्यभिचार पो गर्न थालेँ, मलाई हेर त म त के भयो भयो रक्सी पो खान थालेँ, म त के भयो भयो आजकल प्रार्थना गर्नु पो मन लाग्दैन, प्रार्थना गरिदिन्छु पास्टर भयो, प्रार्थना गर्नु मन लागोस् भनेर लाग्दैन। त्यो चाहिँ कसैले नि कसैको टाउकोमा हात राखेर प्रार्थना गर्दा त प्रार्थना गर्ने मन आउँदैन है। आज तपाईँले प्रार्थनालाई सुरु गरेको हुनुपर्छ। आमेन, आमेन। पत्रुसको जीवनमा थियो मेरो प्रियहरू। आज तपाईँलाई भन्न चाहेको, तपाईँलाई दोस्याएर तल झार्न चाहेको होइन, तर त्यो मान्छेले नि आफ्नो जीवनको कथालाई नि परिवर्तन गरिदियो। त्यो मान्छेको जीवनको नि त्यो ठाउँमा त्यो मान्छे आइपुग्यो। एक दिन नि त्यो मान्छे भाग्ने मान्छे, तर एउटा ठाउँमा प्रेरितको 3 अध्यायमा यो मान्छे आउँदैछ अनि यो मान्छेले भन्छ, लुक एट अस, हेर न हामीलाई, औ बिमारी हेर त मलाई, यहाँ मलाई हेर न। अनि बिमारी नि उसलाई नि ट्वापर हेर्दैछ, उसको एक्सपेक्टेसन भिन्दैछ, पैसा दिन्छ होला भनिकन। तर उसले के भन्यो पत्रुसले याद छ, 5 देखि 8 सम्म पढ्दैछ, यसो लेखेको छ, तिनीबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तिमीलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाममा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरन्त त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो। अनि जुरुक्क उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। आमेन। यो मान्छेले नि मलाई हेर भनेर नि हावामा नि उसले झुक्काएको पनि थिएन, उसको नि त्यो हावाको भनाइ पनि थिएन। तर जुन दिन नि पत्रुसको जीवनमा केही कुराले भरेको छ, जुन दिन नि उसलाई थाहा छ ऊ भित्र चाहिँ पवित्र आत्मा आइसक्नु भएको छ, पवित्र आत्माले चलाएको व्यक्ति हो। अझ कतिजना नि तपाईँ आत्माले भरेको व्यक्ति हुनुहुन्छ? मलाई हात नउठाउनुहोस्। कतिजना हुनुहुन्छ तपाईँ अन्य भाषा सम्बन्ध बोल्ने होला? कतिजना हुनुहुन्छ तपाईँले भन्नुहुन्छ होला मलाई आत्माले भरेको मान्छे हो? प्रश्न चाहिँ यो आउँछ, के त्यो आत्मा तपाईँभित्र अहिलेसम्म स्टिल छ? के त्यो आत्माले अहिलेसम्म तपाईँको जीवनमा कार्य गरिराख्नु भएको छ? के त्यो आत्मा तपाईँसँगै रहिरहेको छ? चेक गर्ने टाइम हामी प्रेयर। नझुकिनुहोस्, नझुकिनुहोस्, नझुकिनुहोस्। पत्रुसले नि ब्ल्याङ्क फायर गरेको होइन, तर पत्रुसले नि जे कुरा बोल्दैछ त्यसले नि गर्नु सकिरहेको छ। पत्रुसले आफ्नो जीवनबाट उसले भन्दैछ, सुन र चाँदी मसित छैन, तर जे छ म तिमीलाई दिन्छु। ऊ भित्र भएको कुरा उसलाई थाहा थियो। ऊ भित्र भएको कुरा नि उसले नि बाहिरको के देख्दैछ त्यो कुराको लागि वास्तै छैन। बाहिरको मान्छेले के भन्दैछ त्यो कुराको वास्तै छैन, तर ऊ भित्र भएको कुरा चाहिँ उसले बाहिर निकाल्न चाहँदैछ। आमेन। ऊ भित्रको कुरा चाहिँ बाहिर निकाल्न चाहँदैछ। अनि ऊ भित्रको कुरा चाहिँ जब बाहिर निक्लिने उसले के भनेर बोले याद छ? सुन र चाँदी मसित छैन, तर मसित जे छ म तिमीलाई दिँदैछु। नासरतको येशू ख्रीष्टको नाममा उठ र हिँड भन्ने बित्तिकै नि त्यो हात समातेर नि त्यो कुँजे मान्छेलाई नि उठाउँदै गर्दाखेरि नि शक्ति छिरेर आयो, शक्ति छिरेर आयो, शक्ति छिरेर आयो, शक्ति छिरेर आयो। चर्च, जुन दिन नि हामी त्यो ठाउँमा उभिन्छौँ, जुन दिन नि तपाईँले चिन्नुहुन्छ तपाईँको जीवनमा के छ भित्र। यो दुईजना बुढो मान्छेलाई बात नमान्नु भन्नुहोस् त, कटाइदिनुहोस् त, यहाँ मलाई देखाइदिनु नि।
मजा लाग्छ उहाँहरूलाई दुईजनालाई देखेर, सँगै बस्छ, सँगै बात पनि मार्छ। फेरि अब कान सुन्दैन, कत्रो ठुलो बोल्नु पर्यो। सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। के छ हामीभित्र? के छ हामीभित्र? के छ हामीभित्र? आजसम्म तपाईँ प्रभुलाई चिनेका मान्छे भन्नुहुन्छ, आजसम्म तपाईँ जिउँदै हुनुहुन्छ, आजसम्म तपाईँ भन्नुहुन्छ आत्माले भरेको मान्छे। के चाहिँ छ? के चाहिँ छ जुन चाहिँ कुरा छ नि तपाईँको जीवनबाट नि यस पृथ्वीमा अब देखा पर्न लागेको छ? के चाहिँ छ जसले अब तपाईँको जीवनबाट चाहिँ अरूलाई सहायता पुग्छ? के चाहिँ छ तपाईँको जीवनबाट जसले चाहिँ अब नि खाँचोमा परेका व्यक्तिहरूलाई नि तपाईँले सहायता पार्न सक्नुहुन्छ? के छ तपाईँसँग? के छ जो चाहिँ यस पृथ्वीमा भएकाहरूसँग छैन? के चाहिँ छ? पैसा नदिनु, त्यो त भोलि सकेर जान्छ। घर छ, भुइँचालो आयो भने भोलि लड्छ। मैले नि बाहिरी सांसारिक कुराको गरेको होइन, सांसारिक सक्सेसको कुरा गरेको होइन मेरो प्रियहरू, संसारमा भएको ब्याङ्क ब्यालेन्सको कुरा गरेको होइन। तर आजसम्म तपाईँ जुन प्रभुलाई चिन्नु भयो नि, तपाईँको भित्र चाहिँ के कमाउनु भयो? के चाहिँ डिपोजिट भयो? के चाहिँ पायो तपाईँले अहिलेसम्म? यो सिरियस क्वेसन। के चाहिँ पायो अहिलेसम्म? हजुर, कि लड्दै उठ्दै लड्दै उठ्दै, चिप्लो बाटो रातो माटो, लड्दै उठ्दै। हजुर, कति चिप्लेको, कहिलेसम्म चिप्लिने? अब त बुढो भइसक्यो, कहिले पनि चिप्लिने, कति पनि चिप्लिने, कति पनि पाप गर्ने, कति पनि क्षमा माग्ने, कति पनि एक्टिङ गर्ने, कहिलेसम्म मेरो प्रियहरू? आज डेलिभरेन्स हुनु पर्यो नि, त्यही कारण मैले त यो कुरा त बोल्नै पर्छ, किनभने सेसन नै डेलिभरेन्सको। कहिलेसम्म ढाँट्ने, म प्रभु तपाईँको काम गर्छु, खोइ हिसाब किताब नमिलेको, बोली र जीवन मिल्नु नसकेको कहिलेसम्म, भनाइ र जीवन ठिक छैन कहिलेसम्म मेरो प्रियहरू? तर यहाँनिर नि यो मान्छेको जीवनलाई, पत्रुसको जीवनलाई हेर्नुहोस् त, भनाइ र जीवन सँगसँगै जाँदैछ, बोली र शक्ति नि सँगसँगै जाँदैछ। एकजना चाहिँ कुरा बुझेछ आमेन भने, अरू कहिले हो? किन यहाँ छ? किन यहाँ छ? जीवनभरि हामीले नि वरिपरि के देखेको छ? हाम्रो घरमा आउने के छ? दादा भाइले खान थाले नि, खाएको, लडेको, बाङ्गेको, कुच्चिएको, ठिकै छ, मैले सक्ने त्यति नै हो, म गरौँला। तर कहिलेसम्म मेरो प्रियहरू? हाम्रो मान्छे चाहिँ खाएको, लडेको, बाङ्गेको, भत्केको, है, पछारिरहेको, है, उठ्नु नसकेको, कमजोरी भयो अरे, शैतानले लडायो अरे, शैतानले लडायो अरे, आफै लडेको खासमा। शैतानलाई त बिचरा दोष मात्रै हो खासमा। सुन्नुहोस् है, सुन्नुहोस्, इम्पोर्टेन्ट कुरामा आउँदैछु। यो थाङ्ने कुरा फ्याँकिदिउँ, तर नि कहिले चाहिँ हाम्रो जीवनको लेभल चाहिँ त्यो ठाउँमा आइपुग्ने, कहिले चाहिँ हाम्रो जीवन चाहिँ त्यो ठाउँमा जिउने व्यक्ति बनिने, जुन चाहिँ व्यक्ति चाहिँ नि बोली र जीवन सँगसँगै चल्दैछ, बोलीमा नि जीवन पनि बग्न थाल्दैछ, ऊ भित्र भएका आत्मा नि बोल्दाखेरि नि देखा पर्दैछ। कहिले यो पुस्तामा यस्ता व्यक्तिहरू तयार हुने जसले चाहिँ भन्छ म पत्रुस जस्तै बोल्दाखेरि चाहिँ त्यस्तै घटनाहरू घटेको होस्, त्यो महिमाका कुरा चाहिँ प्रकट भएको होस्, त्यो पुस्ता चाहिँ कहिले जन्मिन्छ? कहिले जन्मिन्छ त्यो पुस्ता? कहिले जन्मिन्छ? जहिले पनि यो पुस्ता चाहिँ ड्रगै खाने हुन्छ, जहिले पनि यो पुस्ता चाहिँ आमा बाबासँग अटेरी नै हुन्छ, जहिले पनि प्रार्थना नगर्ने नै हुने यो पुस्ता, जहिले पनि नि बाहिर भाग्ने, डुल्ने, चोर्ने, बिहाको पछाडि कुद्ने, नाना थरीका गरिरहने यो पुस्ता। कहिले चाहिँ यो पुस्ता उभिन्छ? कहिले उभिन्छ मेरो प्रियहरू? जहिले चाहिँ त्यो जेनेरेसनले भन्छ, प्रभु मसित सुन चाँदी छैन, तर मसित जे छ म त्यो कुरा दिन चाहन्छु। बोली र जीवन नि बग्ने टाइम हो वास्तवमा। कुन चाहिँ टाइममा हामी आइपुग्यौँ याद छ? यो लड्ने टाइम होइन, लड्नेहरूलाई आज उठोस् भन्छु। लडिरहने टाइम होइन। अब नि मौका पाउँछ प्रभुले फेरि मौका, होइन, यो होइन एक्सक्युज बनाउने टाइम। यो टाइम चाहिँ नि बोली र जीवन बग्ने टाइम हो। तपाईँको जीवनको समयलाई चिन्न जरुरी छ मेरो प्रियहरू। जुन दिन नि एउटा मान्छेले जीवनको समयलाई चिन्दैन नि, त्यो मान्छेले जीवनमा के पनि गर्नु सक्दैन। पत्रुसले नि जीवनको समयलाई थाहा पायो। अघि ऊ लडेको थियो, हो लडेको नै नि एक्सक्युज भएर बस्नु हुँदैन।
आज लडेकोहरू भनेपछि म तपाईँलाई भन्छु, उठ्नुहोस् छिटो, ढिलो हुनुभन्दा छिटो उठ्नुहोस्। लडेको लडेको हुनु भएन। हजुर, नेपालको एउटा गीत रहेछ नि, म त ढले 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 भनेर। हजुर, कतिखेर ढल्ने हो तपाईँ? हजुर, म त ढले ढले भनेर। अस्ति नेपालको प्रिमियर लिगमा पुरा मैले त्यो है त्यो एउटा क्रिकेटको हेरेको एउटा बहिनीको इन्टरभ्यू पनि लिँदै थियो। त्यो बहिनीलाई चाहिँ ढले ढले भने चाहिँ हातले यत्तिकै यत्तिकै एक्टिङ गर्दा उसलाई सोध्दै पनि थियो, कति ढल्ने हौ, हाम्रो गीतै ढले मात्रै हुन्छ, कहिले चाहिँ उठ्ने हो नि हाम्रो गीत? म त ढले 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 कै हौ जमानाहरू कति पनि ढल्ने हौ, कहिलेसम्म ढल्ने हौ, आमा दिदी बहिनीहरू कहिलेसम्म ढल्ने, कहिलेसम्म रोकिरहने। तर आज समयलाई चिनु मेरो प्रियहरू। पत्रुसले नि लडेको समय थियो, पत्रुसको जीवनको हारको समय थियो मेरो प्रियहरू। थिएन होइन, थियो, मैले अघि नै भने थियो, त्यो मान्छे थियो, यो ख्रिस्टलाई इन्कार गरेको मान्छे हो। तर त्यो मान्छे नि एउटा समयभित्र छिर्दैछ। त्यो समयभित्र नि आत्मा पाइसकेपछि यो मान्छे नि लडेको अवस्थामा होइन, तर आत्मा पाइसकेपछि यो मान्छे चाहिँ नि आफ्नो समयलाई चिन्दैछ मेरो प्रियहरू। ऊ भित्र भएको कुरालाई उसले चिन्यो त्यो दिन, ऊ भित्र भएको आत्मालाई चिन्दैछ उसले। अघि उसले नि त्यही कुरालाई नि इन्कार गरेको मान्छे हो, तर त्यो दिन नि आत्माले भरिसकेपछि उसले चिन्दैछ। आज मैले चाहिँ यो मान्छेको जीवनमा नि बोलिदिनुपर्छ। अनि उसले भन्दैछ, सुन र चाँदी मसित छैन, तर मसित जे छ म तिमीलाई दिन्छु। उठ नासरती येशू ख्रीष्टको नाममा उठ अनि हिँडडुल गर। बोली र जीवन सँगसँगै बगे नि आश्चर्य कर्म जन्मन थाल्यो। बोली र जीवन बग्न थाले नि प्रभुको महिमा प्रकट हुन थाले मेरो प्रियहरू। अबको टाइम चाहिँ प्रभुको महिमा प्रकट गर्ने टाइम हो मेरो प्रियहरू। अब लड्ने टाइम होइन। यो संसारले चाहिँ देख्नु पर्थ्यो, यो संसारले चाहिँ देख्नुपर्छ यो पुस्तालाई चाहिँ नि त्यो महिमालाई प्रकट गरेका जेनेरेसनहरू चाहिँ खडा हुनुपर्छ मेरो प्रियहरू। आमेन, आमेन। यो नानीले कुरा बुझेछ बरु। यो पुस्ताले जुन दिन यो कुरालाई बुझ्छ नि, अनि भन्नुपर्छ, प्रभु म भित्र भएको कुरा चाहिँ अब म चलाउने टाइम आयो। तपाईँको जीवनमा जुन कुरा छ नि, तपाईँले नबोलेर पत्ता, जुन कुरालाई तपाईँले एक्टिभ नगरेर, युज नगरेर त्यो कुराले काम नै गर्नु सकेको छैन। आज आत्माले भरेका मान्छेहरू म तपाईँलाई भन्छु, काम गर्न थाल्नुहोस्, काम गर्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, किन त्यो ठाउँमा अब जीवन आउन सुरु हुन थाल्नुपर्छ। अहिले हामी यहाँनिर बेलुका नि बिमारीलाई बोलाउँछ नि, मलाई याद छ मोस्ट अफ कति त्यो त जिन्दगीभर भनिसक्यो, तर हाम्रो मान्छेले एउटा कुरा बुझ्दैन। आँखा बन्द गरेर प्रार्थना गरिदिनुहोस् न उहाँहरूलाई, यसो माथि यसो तमासा तमासा तमासा, तपाईँ पनि प्रार्थना गरिदिनुहोस् भन्नुपर्छ कि। अझ मौका पाए बिस्तारै सुटुटु निक्लिएर नि छिटो भात खानेमा पुग्छ बरु, त्यहाँ बुझ्छ भात खाने लाइनमा बरु लामो हुन्छ होला, बरु छिटो जान्छु। सुन्नुहोस् मेरो प्रियहरू, कहिले हामी बुझ्ने कुरालाई, त्यो कुरा त त्यहीँनिर छ नि, तर चाहिएको कुरा चाहिँ यहाँनिर जीवन चाहिएको थियो। चाहिएको कुरा चाहिँ तपाईँको जीवनबाट नै बग्नु पर्थ्यो त्यो कुराहरूलाई। आमेन। अनि यो कुरा किन बग्नु सकेन? किन चाहिँ नि लुक एट अस किन भन्नु सकेन हामीले? तपाईँले किन चाहिँ आज भन्नु सक्नुहुन्न, मलाई हेर त, तपाईँ को छ आज भन्नु सक्नुहुन्छ, मलाई हेर, मैले विजय पाएँ भन्ने मान्छे छ यहाँनिर? कोही छ यहाँनिर आज जसले हुन्छ मलाई हेर त, मैले विजय पाएँ, मलाई हेर त, मैले छुटकारा, मलाई हेर त, मेरो गवाई छ, मलाई हेर त, मैले लडन्तलाई जितेको, मलाई हेर त, मेरो जीवनमा चाहिँ म यहाँ आइपुगेको, मलाई हेर त, प्रभुको योजना पुरा गरेँ, मलाई हेर त, उहाँको उद्देश्यलाई म पुरा गर्दैछु भन्ने व्यक्ति छ होला? अहिले तपाईँलाई देखाउन लागि एक्टिङ पार्ला, प्रभु अगाडि फेल खान्छ मेरो प्रियहरू। सुन्नुहोस्, गहिरो कुरा छ हाम्रो जीवनमा नि छुटकारा पाउनु पर्ने कुरा चाहिँ यो एरिया पनि हो। कहिले उठ्नु नसक्ने, किन चाहिँ हामी उठ्न सक्दैनौँ? किन चाहिँ हो एक वर्ष उठ्छ अर्को वर्ष लड्छ, अर्को वर्ष उठ्छ अर्को वर्ष लड्छ। मेरो प्रियहरू, होइन, लडिरहने टाइम होइन, यो टाइम चाहिँ प्रभुको आत्मामा उठ्ने टाइम हो। आमेन। पत्रुस उठेर भन्छ, मलाई हेर, मलाई हेर, मलाई हेर त, म लडेको थिएँ, मलाई हेर त, मैले ढाँटेको थिएँ, मलाई हेर त, आज म आत्माले भरेको छु। मेरो प्रियहरू नि, के यो टाइम आउँदाखेरि तपाईँ मेरो गवाई यस्तै हुनुपर्ने होइन र? के यो समय आउँदै गर्दाखेरि तपाईँ मैले भन्नु सक्नु पर्थ्यो होइन र? मलाई हेर त, म पनि लडेको थिएँ त, म उठेँ त अन्त, मलाई हेर त, म दुर्बल थिएँ, म विजय पाएँ त, मलाई हेर त, म हौडे थिएँ, म दरिलो भएँ त। कहिले त्यो समयभित्र हामी पुग्ने? कहिले त्यो समयभित्र हामी पुग्ने? यदि त्यो मान्छे त्यहाँनिर पुग्न सक्छ, त्यो जो मान्छे चाहिँ त्यहाँनिर पुग्न सक्छ, कस्तो चाहिँ पुग्न सक्छ त? सुन्नुहोस्, त्यो मान्छे पुग्न सक्छ जसले उहाँमाथि विश्वास गरिकन उभिन्छ। एउटा मान्छे नि त्यो लेभलमा नि धेरैचोटि पुग्न सक्दैन। अब मलाई तपाईँको यो किन पुग्दैन भन्ने कुरा पनि भन्न चाहन्छु। धेरैचोटि भन्नु सजिलो छ, यो भएको छ मान्छेको जीवनमा। तर मेरो प्रियहरू, आज नि समस्या भने चाहिँ समाधान भन्नु पनि जरुरी छ। समस्याको चर्चा मात्र गरेर फाइदा छैन, तर आज म समाधानतर्फ पनि जान चाहन्छु। किन चाहिँ विक छ, किन चाहिँ एउटा पुस्ताले चाहिँ त्यो कुरा भन्न सक्यो, तर पछिल्लो पुस्ता चाहिँ अझ दरिलो पुस्ता भन्छ। त दरिलो पुस्ताको गति चाहिँ यस्तो छ। फेरि दरिलो पुस्ताको गति चाहिँ के छ? छुटकारा चाहिने। म त प्रार्थनै गर्नु सक्दैन। आज कतिजनाको जीवनमा नि म प्रार्थना गर्नु नसक्ने प्रार्थना गरिदिन्छु भने अल्टर कल दिनु, मलाई थाहा छ यहाँ ड्याममै हुन्छ मान्छे, प्रार्थना गर्नु सक्दैन हौ। किन? तपाईँको जीवन प्रभुसँग जोडेन नि त। कति प्रभुसँग जोडिनु भएको छ? मलाई उत्तर नदिनुहोस्। तपाईँ जोडिनु भएको छ वेल एन्ड गुड, तर नजोडेको दिलागी नगर्नुहोस्। दिलागी गर्ने टाइम गयो, दिलागी गर्ने टाइम गयो है, गयो टाइम, टाइम गयो दिलागी गर्ने, इत्रिने टाइम गयो, प्रभुलाई लाइटली लिने टाइम गयो। मेरो प्रियहरू, नलिनुहोस्, ठट्टा नगर्नुहोस्, सिरियस हुने टाइम आयो। गर्नु सकेन फर्केर आउनुहोस्। मलाई मजा लागेको पत्रुसको जीवनको कुरा चाहिँ के हो यहाँ छ घटना? यो मान्छे नि सबै कुरालाई लडेर पनि फाइनली उठ्यो। अनि यो पुस्तामा नि यो मान्छे चाहिँ शक्तिशालीको खडा भइकन उभिँदैछ। अनि उसले भन्नु सक्दैछ संसारलाई, मलाई हेर, मलाई हेर। आज संसारले हेर्दैछ नि, कसमाथि विश्वास गरौँ? कसले चाहिँ आशाको कुरा कसँग छ? जीवनको कुरा कसँग छ? सामर्थ्यको कुरा कसँग छ? सङ्घाइको कुरा कसँग छ? छुटकाराको कुरा कोसँग छ? संसारले हेर्दैछ मेरो प्रियहरू, के तपाईँको जीवनमा त्यो कुरा देख्दैछ संसारले पाउँदैछ? के तपाईँको जीवनमा आउँदाखेरि उनीहरूले थाहा पाउँदैछ, हो यो मान्छेभित्र चाहिँ त्यो अनोइन्टिङ छ, यो हो यो मान्छेभित्र चाहिँ त्यो सामर्थ छ, हो यो मान्छे चाहिँ त्यो कुरा गर्ने भनिकन संसारले तपाईँलाई चिन्दैछ। आज प्रश्न चाहिँ यो के हो, के हो, के हो जीवन? कसरी जिउँदैछौँ? के भनेर चिनिँदैछ? कतिजना मान्छेलाई थाहा पनि छ, वास्ता पनि छैन, समय बितेर गयो, थाहा पनि छैन कतिजनालाई। कतिजना टाइम बितिसक्यो थाहै छैन, धोकामा छ कतिजना, म ठिकै छु भन्ने कुरामा ठिक छैन मेरो प्रिय जवानहरू। आज सुन्नुहोस्, जसले ठिक छु भन्छ झन् खतरा। जाँच्नुहोस् तपाईँ टेकेको भूमि चाहिँ कस्तो ठाउँमा उभिँदै हुनुहुन्छ। कतिजनाले किन सक्दैन यहाँ छ, अब म समाधानमा आउँदैछु। नसकेको रिजन चाहिँ नि विश्वास गर्न नसकेर। तपाईँको जीवनमा नि तपाईँले विश्वास गर्नुपर्छ। आज तपाईँ परिस्थितिबाट निक्लिनु सक्छ भन्ने विश्वास तपाईँले गर्नुपर्छ। तपाईँको जीवनमा तपाईँले विश्वास गर्नुपर्ने कुरा चाहिँ यो, स्थिति परिवर्तन हुन्छ भन्ने कुरालाई विश्वास गर्नु सक्नुपर्छ। कराएर आमेन भन्नुहोस् न, आमेन। मेरो जीवनमा चेन्ज आउँछ भन्ने कुरा तपाईँले विश्वास गर्नु सक्नुपर्छ। मेरो घरानामा विजय आउँछ भन्ने कुरा तपाईँले विश्वास गर्नु सक्नुपर्छ। मेरो प्रभुले मेरो जीवनलाई चलाउँछ भन्ने कुरा तपाईँले विश्वास गर्नु सक्नुपर्छ। मेरो जीवनमा प्रभुको महिमा प्रकट हुन्छ भन्ने कुरा नि तपाईँले विश्वास गर्नु सक्नुपर्छ। मेरो जीवनबाट आश्चर्य कर्मका काम हुन्छ भन्ने कुरा तपाईँले विश्वास गर्नु सक्नुपर्छ। आज नि तपाईँले विश्वास गर्नु प्रभुलाई भन्दा तपाईँले नि आफूलाई विश्वास गर्नु सक्नुपर्छ, मेरो प्रभुले मेरो जीवनलाई चलाउनुहुन्छ भन्ने कुरालाई। आमेन। पत्रुसको जीवनमा मलाई मन परेको नि ऊ स्योर थियो, मेरो जीवनलाई आज प्रभुले चलाउनुहुन्छ। कतिजना स्योर हुनुहुन्छ? मलाई थाहा छ अहिले तपाईँलाई प्रार्थना गर्नु लाउँदाखेरि कतिजना आउँछ, आउँछ हाम्रो सेवकहरू पनि आउँछ। तर चुनौती चाहिँ के हुन्छ नि, टाउकोमा हात राख्दा प्रार्थना हुन्छ कि हुँदैन? स्योर हुनुहोस् न, सेवकहरू स्योर हुनुहोस्, प्रार्थना गरिदिनेहरू स्योर हुनुहोस्। प्रार्थना आज जाति हुन्छ, मेरो जीवनलाई प्रभुले चलाउनुहुन्छ। तपाईँले आफूलाई विश्वास गर्न सक्नुपर्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? प्रभुले तपाईँको जीवनलाई चलाउँछ।
प्रभुले तपाईँको जीवनलाई चलाउँछ, प्रभुले तपाईँको जीवनलाई चलाउँछ। प्रभुले कुकुरलाई चलाउनुहुन्न। एक जमानामा गधालाई चलाए, बोल्नु लगाए, तर प्रभुले नि मान्छेलाई उहाँको स्वरूपमा सृष्टि गरेको छ नि, उहाँको महिमा गरून् भनिकन उहाँले बनाउनु भएको हो। यसकारण नि तपाईँ नि मलाई उहाँले चलाउनुहुन्छ। आमेन। आमा दिदीबहिनी, प्रभुले तपाईँलाई चलाउनुहुन्छ। मैले तपाईँलाई हावाको कुरा भनेर दाजुभाइहरू, प्रभुले तपाईँलाई चलाउनुहुन्छ। अहिले विश्वास नआएको छ नि, सुर्ती खाएर आएको छ नि त, अनि के हुन्छ, यहाँ ओठ पिल्छिरहेको होला सुर्ती खाएर खाएर। अब के भइरहेछ, जिब्रोले ठोक्यो नि त हाउडे सुर्तीपूर्ण ओठाले। हजुर, सिगरेट खाएर आएर नि दाँत मोलेर आएको होला। यहाँनिर म कति केटालाई हाँस उठ्छ कोही बेला, त्यो त उहिले मैले गरेर गरेर म च्याम्पियन त्यसको। सेन्टर फ्रेस खाएर कति झुकाएको झुकाएको त्यस्तोको चाहिँ म प्रिन्सिपल भइसकेँ अहिले। फेरि त्यही ब्रस गरेर आउँछ, लुगाले गनाउँदैन होला सिगरेट फेरि। खै है, सुन्नुहोस् न, त्यसकारण तपाईँलाई नि बिलिभ गर्न साह्रो पर्छ। तपाईँले ढाँटेर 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 छलेर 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 जिएपछि के हुन्छ, प्रभुले मलाई चलाउँछ भन्ने कुरालाई फर्स्ट विश्वास गर्न साह्रो पर्छ। आज तपाईँलाई भनिदिउँ, फर्किनुहोस् प्रभुमा, प्रभुले तपाईँलाई चलाउन सक्नुहुन्छ। समाधान चाहिँ हो, प्रभुले चलाउन सक्नुहुन्छ। मैले त्यो जुन पत्रुसको स्ट्यान्डर्डको कुरा गरेँ नि, पत्रुस चाहिँ छली हो, ढटुवारे हो, आज्ञा उल्लङ्घन गर्ने मान्छे हो, तर येशू ख्रीष्टले यो मान्छेलाई चलाउनु भयो भने प्रभुले तपाईँलाई चलाउन सक्नुहुन्छ। आज पहिलो कुरा के छ भन्नुहोस्, विश्वास। विश्वास गर्नुहुन्छ जुममा हुनेहरू, प्रभुले तपाईँलाई चलाउँछ। म त बिहा गरेँ, बुढो भएँ, नाता नातिनी भए के होला है। सागर भाइ गाडी कुदाउँदो रहेछ, प्रभुले चलाउँछ भाइ। ट्रक कुदाउँदै कुदाउँदै प्रभुले चलाउँछ, बाटोमै प्रभुले चलाउँछ, प्रभुको महिमा प्रकट हुन्छ भाइ। लोक भाइ अस्ट्रेलियाबाट हुनुहुन्छ, प्रभुले चलाउँछ लन्चेस्टनमा भाइ। प्रभुको राज्य आउँछ त्यो ठाउँमा, प्रभुको महिमाको कुरा देखा पर्छ। यिनी आज नि तपाईँले विश्वास गर्न सक्नुपर्छ। म यहाँनिर यहाँ राजकुमार चौधरी हस्पिटलबाट देखिरहेको छु भाइ, म यो कुरा भन्न चाहन्छु, विश्वास गर्नुहोस्, प्रभुले नि तपाईँको जीवनलाई नि निको पार्न सक्नुहुन्छ। विश्वास गर्नुहोस्, प्रभुले तपाईँको जीवनलाई छुटकारा ल्याउन सक्नुहुन्छ। विश्वास गर्नुहोस्, तपाईँको जीवनमा प्रभुले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। यो चाहिँ विश्वास हो। म जाति हुन्छु भन्ने पनि विश्वास छ। हुँदैन होला हौ। प्रार्थना गर्दै त्यहाँदेखि के भन्छ, अहिले म त यहाँको एउटा उदाहरण भन्छु। यत्रो सेवकहरूले मैले अहिले हात राखेर प्रार्थना गरेको हुन्छु, त्यहाँदेखि नि सेवा सक्छ। अब यहाँको अविश्वासको बेहोरा भनिदिन्छु म तपाईँलाई। त्यहाँदेखि तपाईँ जान्छ नि आमेन, त्यहाँदेखि फेरि यहाँनिर यसै रहेछ, अच्छा भयो बुढी दुख्छ प्रार्थना गरिदिनु त। अघि भुँडी दुखेको टाउकोमा नि कम्ती प्रार्थना गर्छ, आधी बोतल तेलै खनाएको थियो। अघि प्रार्थना गर्दा जाति भएको हो नि। त्यहाँदेखि उहाँ पुगेर के गर्छ, बाजे भाउ यहाँ घाँटी देख्यौ। कहिले सिक्ने, कहिले विश्वास गर्ने तपाईँ, कहिले सिक्ने? त्यहाँदेखि अझ यहाँ पनि सके, त्यहाँदेखि तल आउँछ फेरि भातसात खाएर आधा रातमा, बाजे भाउ अब जाने भने कि एक त फेरि प्रार्थना गरिदिन्छ। 3 खेप भयो। एउटा मान्छेलाई एक रातमा 3 खेप प्रार्थना गर्नु, अब 3वटा प्रार्थना खा त तपाईँले। अन्त के त्यो प्रभु चाहिँ नि 3 खेप प्रार्थना तपाईँको प्रार्थना सुनाइ भएको थिएन र? भएको थियो नि। 3 खेप तपाईँको विश्वास नभएको कारणले गर्दाखेरि विश्वासै छैन, तल गयो। के हुन्छ अघि के भयो भन्छ नि, अघि अलिकति अथवा भएको थियो। ल अघि अथवा भएको थियो, that means प्रभुले हिलिङ सुरु गरिसकेको छ नि त। अब त धन्यवादी हुने स्टेजमा आउनुपर्ने, फेरि यसो गर्छ मलाई यहाँ त अलिकति गुज्दै गएछ हौ। विश्वास गर्नुहोस् मेरो प्रियहरू, कहिले सिक्नुहुने? आज तपाईँले जान्नुपर्ने कुरा चाहिँ के हो यहाँ छ? म विश्वास गर्छु प्रभुले मलाई निको पार्नुहुन्छ। म विश्वास गर्छु मेरो अवस्था आज परिवर्तन हुन्छ। म विश्वास गर्छु प्रभु भलो हुनुहुन्छ, उहाँले मेरो जीवनमा कार्य गर्नुहुन्छ। आमेन, आमेन।
म विश्वास गर्छु यो कुरालाई। जुन दिन नि तपाईँले आफूलाई विश्वास गर्न जान्नुभयो भने नि तपाईँको जीवनमा छुटकारा मात्र होइन, तपाईँको जीवनलाई ख्रीष्टले चलाउनुहुन्छ। आमेन। तपाईँले विश्वास नगरेको कारणले गर्दाखेरि, तपाईँले विश्वास गर्नु नसक्दाखेरि, तपाईँको स्थितिमा तपाईँले विश्वास गर्नु नसक्दाखेरि, रोगको ठुलो नाम आउँदाखेरि विश्वास गर्नु नसक्दाखेरि, परिस्थिति ठुलो आउँदाखेरि तपाईँले विश्वास गर्नु नसक्दाखेरि शत्रुले तपाईँलाई जितेको मात्रै हो। तर यदि तपाईँले भन्नुहुन्छ म विश्वास गर्छु, म विश्वास गर्छु, अब नम्बर 1 चाहिँ के को कमी थियो याद छ? विश्वासको कमी थियो। अनि मैले विश्वास जब गर्न थाल्छु नि, मेरो जीवनमा के कुरा हुन थाल्छ भनेदेखिलाई नि, त्यो विश्वास गर्दै गर्दाखेरि मेरो जीवनमा नि प्रभुको नि सामर्थको कुराहरू नि देखा पर्न थाल्छ। आमेन, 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 आमेन। मैले जुन कुरालाई प्रचार गर्दैछु, यदि यो प्रचार गर्दै गरेको कुरालाई तपाईँले आज विश्वास गर्नुहुन्छ, तपाईँले भन्नुहुन्छ यो प्रभु मसित बोल्नु भएको हो, तपाईँले विश्वास गर्नु भने आज नि जे पनि हुनसक्छ। आमेन। पावलले जब थेसलोनिकीको किताबलाई नि चिठी लेख्दै थिए अनि पावलले थेसलोनिकीलाई यसरी लेखे, पहिलो थेसलोनिकीको किताब त्यसको 2 अध्यायको 13 पद, पहिलो थेसलोनिकी, First Thessalonian chapter 2 verse 13, यहाँनिर यसरी लेखेको छ, पल्टाउनुहोस् त, साह्रो शक्तिशाली कुरा छ, पाउनुभयो? पल्टाउनुहोस् है। म युट्युबमा हुनेहरूले तपाईँलाई देखिरहेको छु, प्रभुलाई महिमा होस्। अम्बिका राईले म विश्वास गर्छु लेख्नुभयो, आमेन। साँच्चै तपाईँले विश्वास गर्नुभयो, प्रभुले तपाईँको जीवनमा कार्य सुरु गर्दै हुनुहुन्छ। यहाँनिर यसो लेखेको छ, यसकारण त्यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेको वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तो होइन तर परमेश्वरको वचन जस्तो ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। यहाँनिर नि पावलले थेसलोनिकीलाई के भन्छ, म प्रभुलाई धन्यवाद दिन्छु कि मैले प्रचारेको वचन चाहिँ तिमीले के गर्यौ, म मान्छेले बोलेको जस्तो लिएनौ तर परमेश्वरले बोलेको जस्तै लियौ। सुन्नुहोस् है, आज नि अब यहाँ पो छ त प्रब्लम त, धेरैचोटि वचन आउँछ, वचनको शक्ति आउँछ, दादाले भनेको, बुढेले भनेको, सिल्वानसले भनेको काम आउँदैन। आज तपाईँले वचनलाई नि परमेश्वर बोल्नुभयो भनिकन लिनुभयो भने अहिले नै कार्य सुरु हुन थाल्छ। धेरैचोटि मान्छेको जीवनमा के हुन्छ, सोलोमन दाले भनेको, ओहो दाको चाहिँ कुन चाहिँ बाइबल छ हौ, परमेश्वरको वचन बोलेको। हजुर, फल्नाले यसो भन्यो नि, ओहो होइन अहिले हाम्रो ट्रेन छ, फल्नाले यसो भन्यो, नो, प्रभुको वचनले के भन्यो? प्रभुको वचनले भनेको त्यो फल्नाले बोलेको हरेक कुरा प्रभुको वचन बोलेको। अनि प्रभु बोल्नु भयो भन्ने कुराले तपाईँले विश्वास गरिकन रिसिभ गर्न थाल्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँको जीवनमा त्यो वचनले कार्य गर्न थाल्दछ। आमेन, आमेन। धेरैचोटि अहिले म बोल्दैछु, यहाँ को बोल्दैछ? सिल्वानस बोले, दाले बुढेले कालेले कम्ती बोलेन नि हौ। मैले बोलेको होइन नि प्रियहरू, मैले बोलेँ भने जीवन ल्याउन सक्दैन, येशू ख्रीष्ट बोल्दाखेरि मात्र जीवन आउन थाल्दछ। आमेन। आज तपाईँले नि कसरी लिनुहुन्छ वचनलाई? पहिलो कुरा तपाईँले वचनलाई लिनु, रिसिभ गर्न थाल्नुहुन्छ, विश्वास गर्न थाल्नुहुन्छ, त्यति बेला तपाईँको जीवनमा त्यसले कार्य गर्न थाल्छ। आमेन, आमेन। यदि तपाईँ परमेश्वरको विश्वासलाई, वचनलाई विश्वासै गर्नु भएन अरे, रोमीको किताब त्यसको नि 3 अध्यायको नि 3 देखि 4 सम्म म पढ्दैछु। रोमीको किताब त्यसको 3 अध्याय, त्यसको 3 अध्यायको 3 अनि 4 पद पल्टाउनुहोस् त एकछिन, तपाईँको बाइबलमा हेर्नुहोस् ल। यदि तिमीहरूमध्ये कसै कसैले विश्वास गरेन भने के भयो त? के तिनीहरूको अविश्वासले परमेश्वरको विश्वासयोग्यतालाई रद्द तुल्याउँछ र? त्यसो नहोस्। परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस् जस्तो लेखिएको छ। तपाईँ आफ्नो वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ विजयी हुनुहोस्। आमेन। मैले विश्वास नगर्दाखेरि परमेश्वरको वचन झुटो ठहरिँदैन। मैले विश्वास नगर्दाखेरि नि परमेश्वरको वचन नि कमजोर हुँदैन मेरो प्रियहरू। मैले भन्नुको सट्टा नि परमेश्वरको वचनले भन्छ। के भयो त? के विश्वास नगर्दा परमेश्वरको वचन कमजोर भयो त? भएन।
तपाईँ इन्साफ गरिँदा मान्छे झुटो ठहरियोस् तर तपाईँ सही ठहरियोस्। उहाँको वचन चाहिँ नि सबैभन्दा माथि हो मेरो प्रियहरू। मैले विश्वास गरौँ या नगरौँ, धेरैचोटि मान्छेको जीवनमा चुनौती के हुन्छ भने जब परमेश्वरको वचन आउँछ त्यति बेला नि मान्छेले नि वचनलाई नि कडा भएको कारणले गर्दाखेरि नि उसले के भन्छ, वचन कडा भयो मलाई लिनु सकेन। वचन कडा त थिएन वास्तवमा, तर त्यो वचनले डिमान्ड गर्दै थियो थुप्रो कुरालाई त्याग्ने। अनि मैले त्यो कुरालाई गर्नु सक्दाखेरि मेरो जीवनको छुटकाराको लेभलमा मैले छोड्नुपर्ने लेभललाई मैले छोड्न सकिनँ। त्यहाँदेखि मैले के भन्छ, कडा भयो। सुन्नुहोस्, तर तपाईँको जीवनमा तपाईँले विश्वास नगर्दाखेरि वचनको सत्यता नि घटेर जानेवाला छैन। तपाईँको जीवनमा विश्वास नगर्दाखेरि नि वचन नि कमजोर हुँदैन, तर वचन चाहिँ त्यहीँनिर रहिरहन्छ, वचन चाहिँ त्यहीँनिर रहिरहन्छ। तर बाइबलले यसरी भन्छ, हाम्रो विश्वास चाहिँ परमेश्वरसँग नै हामीले राखिराख्नुपर्ने हुन्छ। आमेन। मैले अविश्वास गर्ने होइन वचन आउँदाखेरि, मेरो जीवनमा नि परिस्थिति आउँदा मैले अविश्वास गर्ने होइन, मेरो जीवनमा च्यालेन्जेस आउँदाखेरि मैले अविश्वास गर्ने होइन मेरो प्रियहरू। मेरो विश्वास नि परमेश्वरसँग मैले राख्न जरुरी छ। जुन दिन मैले मेरो विश्वास नि उहाँसँग राख्छु नि, रोमीको किताबले यसरी भन्छ, मजाको कुरा छ, रोमीको 14 अध्यायको 22 यसरी भन्छ। पल्टाउनुहोस् त तपाईँको बाइबलमा, पल्टाउनुहोस् त, रोमी 14:22 यसरी भन्छ। रोमी 14:22 यसरी भन्छ, तिमीहरूमा भएको विश्वास परमेश्वर र तिम्रो बीचमा राख। तिमीहरूमा भएको विश्वास परमेश्वर र तिम्रो बीचमा राख। धन्य हो त्यो मानिस जसले आफूले उचित ठहराएको कुराको कारण आफूलाई दोषी ठहराउनु पर्दैन। सुन्नुहोस् है, तिम्रो भएको विश्वास परमेश्वर र तिम्रो बीचमा राख। उसले जुन कुरालाई बोल्छ नि, उसले बोलेको कुरा, उसले गरेको कुराले नि परमेश्वरले दोषी ठहराउँदैन, ग्रहणयोग्यको ठहराउँदछ, असल कुरा भएर जान्छ। आज नि म र परमेश्वरको बीच पनि विश्वासको लेभल कतिको छ? कतिको छ विश्वासको लेभल? पत्रुसको जीवनको नि विश्वासको लेभल मजा लाग्यो मलाई। उसलाई थाहा थियो अब प्रभुले मलाई चलाउनुहुन्छ, उसलाई डाउटै थिएन। उसले कहिले पनि कुचेलाई सिधा पारेको होइन, उसले कहिले पनि नि आफ्नो जीवनबाट त्यसो गरेको होइन। उसले इनफ्याक्ट देखेको, उसले प्रभुले गरेको, तर उसको जीवनबाट त त्यो त भएको थिएन। तर पनि उसले नि त्यो दिनको लागि नि उसले आफूलाई तयार पार्यो, अब चाहिँ मेरो जीवनबाट हुन्छ भन्ने कुरा नै उसले नि विश्वास गर्यो। आमेन। कतिजनाले भन्नुहुन्छ आजदेखि मेरो जीवनबाट यो कुरा हुन्छ, म विश्वास गर्छु? नम्बर 1 कुरा चाहिँ तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। आमेन। अब मैले विश्वासको चर्चा गरेँ त कहाँदेखि कहाँ पुग्छ फेरि है, लामो हुन्छ होला। तर नि दुई तिनवटा कुरा भन्छु। दोस्रो कोरिन्थीको किताब त्यसको 5 अध्यायको 7 पदले यसरी भन्छ। म एक दुईवटा कुरा भनेको बिट पार्न चाहन्छु विश्वासको कुरालाई। त्यहाँदेखि मेरो पोइन्ट नम्बर 3 पनि छ है, म पोइन्ट नम्बर 2 मा आइपुगिरहेको छु। पावलले कोरिन्थीलाई दोस्रो कोरिन्थीमा पनि शक्तिशाली कुरालाई लेखेको छ। यसरी लेखेको छ पावलले दोस्रो कोरिन्थी 5:7 यसरी भन्छ, किनकि हामी विश्वासद्वारा हेर्दछौँ, देखिने कुराको आधारमा होइन। हामी विश्वासद्वारा हेर्दछौँ, देखिने कुराको आधारमा होइन। देखिने कुरा चाहिँ के देख्दै हुनुहुन्छ? वरिपरि याद छ, विनाश देख्दै हुनुहुन्छ, कष्ट देख्दै हुनुहुन्छ, अपुग देख्दै हुनुहुन्छ, घटकमी देख्दै हुनुहुन्छ, निराशा देख्दै हुनुहुन्छ, हताश देख्दै हुनुहुन्छ, चोटलाई देख्दै हुनुहुन्छ है, राजनीति बदलावलाई देख्दै हुनुहुन्छ, राष्ट्र राष्ट्रको बिचमा नि आतङ्कको कुरालाई देख्दै हुनुहुन्छ, थुप्रो कुरालाई देख्दै हुनुहुन्छ। तर विश्वासी चाहिँ नि वरिपरि देख्दै गरेको घटनाको आधारमा जिउँदैन, विश्वासी चाहिँ विश्वासद्वारा जिउँदछ। आमेन, आमेन। पत्रुस नि वातावरणसँग नि उसले नि विश्वास गरेन। पत्रुसले के कुरा गर्छ नि, देखिने कुरामा होइन, तर केमा उसले विश्वास गर्दैछ? नदेखिने कुरामा। जुन आत्माले चाहिँ नि देखिँदैन तर काम गर्छै गर्छ पवित्र आत्माले। अनि उसले लङ्गडेलाई कुँजेलाई गइकन भन्दैछ, सुन र चाँदी मसित छैन, तर मसित जे छ म तिमीलाई दिन्छु। उसले जुन कुरालाई विश्वास गरे नि त्यो कुरा देखा पर्यो। मेरो प्रियहरू, यो लेभलमा नि तपाईँ आइपुग्नुपर्छ। अब यो लेभलको लागि चाहिँ तपाईँको जीवनमा नि उत्साह हुन जरुरी छ। यो लेभलको लागि चाहिँ तपाईँको जीवन चाहिँ अगाडि बढ्न जरुरी छ। यो लेभलको लागि चाहिँ तपाईँले आफ्नो जीवनलाई तयार पार्न जरुरी छ। यो लेभलको चाहत चाहिँ तपाईँको आँखामा हुन जरुरी छ। सुतेको मान्छे भएर हुँदैन, अब जिम्लेको मान्छे भएर हुँदैन, अब होस उडेको मान्छे भएर हुँदैन, अब निदाएको मान्छे नि उठ्नुपर्छ नि, भन्नुपर्छ प्रभु म चाहिँ यो लेभलको लागि बनिएको होइन, म चाहिँ यो लेभलको लागि बनिएको, म चाहिँ यो ठाउँमा बस्न लागि बनिएको होइन, तर प्रभु तपाईँले त मलाई चलाउने यो ठाउँ हो। म विश्वास गर्छु आजको साँझ मेरो जीवन चाहिँ मलाई त्यहाँनिर तपाईँलाई लानुहुन्छ। तपाईँले भन्नुभयो भने नि आज तपाईँ रोगी नै किन नहोस्, तपाईँको चङ्गाको भाग नि अहिले नै सुर खोला हुन्छ। तपाईँको जीवन बन्धनमा किन नभएको होस्, तपाईँले भन्नुहुन्छ आजको दिन मेरो निम्ति स्वतन्त्रको दिन हो, म यो कुरालाई मेरो जीवनलाई त्यो समयभित्र छिर्छु। तपाईँको जीवनमा त्यो स्वतन्त्र आउन सुरु हुन्छ। आमेन। तेस्रो कुरा, नडराउनुहोस्। अब जीवनमा त मान्छेलाई के हुन्छ, प्रभुले मलाई चलाउँछ होला, फेरि म के हुन्छ होला, डर लाग्यो, प्रभुमा आयो भने म असल जीवन जिएँ भने के हुन्छ होला, डर। आज नि आत्माले चलाउनु खोज्छ नि मान्छेलाई, दुई दिन पनि संसारमा आइपुगिहाल्छ ब्याकफुटमा। किन आउँछ याद छ? भात कसले दिन्छ होला, लुगा कसले दिन्छ होला, है? प्रभुले त हो नि चलायो भने त फेरि म त घरबाट निक्लिनु पर्छ होला, चुल्हा निप्छ होला। निभे हाम्रो, निभे हाम्रो। हजुर, आज बेलुका भात पाएको छ हाम्रोमा? हजुर, इनफ्याक्ट मेरो मात्रै होइन, तपाईँको भात पाएको छ झन्। तपाईँले लिएर आयो यहाँ? हजुर, म तपाईँलाई सोध्दैछु, तपाईँले लिएर आयो? मासु किनेर आएको तपाईँहरू कसैले दिएको छ आज हामीलाई यहाँ? दिएन त अन्त। टिनको तेल बोकेर आयो कोही यहाँ? हजुर, आजको छाकको लागि भनेर कोही छ? उठ्न सक्नुहुन्छ तपाईँ? हजुर, ल्याएन त अन्त। तर तपाईँलाई जुटाउने परमेश्वर नि भलो हुनुहुन्छ। तपाईँको जुटाउने परमेश्वर भलो हुनुहुन्छ। तपाईँलाई जुटाउने परमेश्वर भलो हुनुहुन्छ। तपाईँलाई जुटाउनु लागि नि हिजो बेलुका नि हिसाब हुँदै थियो हाम्रो घरमा, थुप साग थियो, मुनुलाई भेट्दै थिएँ, भाउजू भोलिको दिनको, अरे त्यो मात्रै होइन, आज मात्रै होइन, भोलिको मासु भातको सबै पैसा पेट छ, भोलिको सबै मासुको पेट छ। सुन्नुहोस्, मैले तपाईँलाई के भन्न चाहेको भन्ला नि, तपाईँलाई यहाँ आउँदाखेरि डर लाग्छ, बेलुका गाडीले पुऱ्याउँदैन होला, भात दिँदैन होला आज भनेर डर छ? छैन त अन्त। इनफ्याक्ट कन्फिडेन्स छ। तपाईँ यहाँनिर डाइनिङमा जाँदा मलाई पुग्दैन होला भनेर तपाईँ दैलोमा बस्नुहुन्छ, तपाईँ बस्यो तपाईँ हाउडे, तपाईँको लागि अगाडि नै पकाएको थियो। मैले संसारको मान्छेले चाहिँ तपाईँ आउँछ भनेर जान्दछु भनेदेखिलाई तपाईँको परमेश्वरले तपाईँको निम्ति सबै कुरा तयार पारिराखेको छ। आमेन। जस्तो तपाईँले दुःख पनि गर्नु पर्दैन, तपाईँको निम्ति तयार भएको कुरामा नि जिउन सिक्नुहोस्। अब यति मात्रै हो, हात धुनु पर्यो, थाल थाप्नु पर्यो, खानु पर्यो। ग्यास कहाँबाट ल्याउँ होला भन्नु परेन, भात अलरेडी पाकिसकेको छ। अब ग्यासको फिक्री छोडिदिनुहोस्। मैले बोलेको कुरा बुझ्नुभयो नि होइन? त्यो चाहिँ के थियो याद छ? जुटाइएको, जुटाइएको, जुटाएको। ख्रिस्टले नि अलरेडी यो कुरालाई जुटाइसकेको छ। करार आमेन भन्नुहोस् बुझ्नेले। तपाईँको निम्ति नि आश्चर्य कर्महरूको जुटाइसकेको छ, तपाईँको निम्ति नि महिमाका कुराहरू जुटाइसकेको छ, तपाईँको निम्ति सामर्थका कुराहरू जुटाइसकेको छ, तपाईँको निम्ति विजयको दिनहरू जुटाइसकेको छ, तपाईँको जीवनमा घट्ने कुराहरू जुटाइसकेको छ। यदि तपाईँले विश्वास गर्नुभयो, डराउनु भएन भोलिको दिनको लागि भनेर नि, अहिले यसै घडी नै तपाईँको जीवनमा त्यो विजयको कुरा सुरु हुन्छ। आमेन, आमेन। किनभने जुटाएको कुरालाई नि अधिकार गर्न जान्न जरुरी छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। उहाँसँग डराउनु परेन। भोलिको दिनको चुनौतीसँग नडराउनुहोस्, भोलिको दिन जिउने कुरासँग नडराउनुहोस्। किन नडराउनुहोस् याद छ? नडराउनु भनेर मैले सिल्भना तामाङले भनेको होइन, नडराउनुहोस् भनेर तपाईँको सृष्टिकर्ताले तपाईँलाई भनेको छ बाइबलमा। बाइबलले यसरी भन्छ, यशायाको किताब 41:10 पदले यसरी भन्छ, यशाया 41:10। एकछिन पल्टाउनुहोस् त, डर छेरुवाहरू, जो जो डर छेरुवा छ, अलिकति मुटु हलिँदाखेरि मर्छु कि क्या हो भन्नेहरू, अलिकति सास दम बढ्दाखेरि सासै जान्छ कि भन्नेहरू, अलिकति डाक्टरले बिमार भन्दा मर्छु कि क्या हो होइन प्रभु, कहिले हुँदा उठाउने हो कि क्या हो भन्नेहरू, अलिकति घालचक्र घुलचुक्र बाङ्गो खुट्टा हुँदाखेरि नि नचल्ने हो कि क्या हो भन्नेहरू, डर छेरुवाहरू सुन्नुहोस्, राम्रो सुन्नुहोस् है। अलिकति के हुँदैन भुँडी नि गाराक र गुरु गर्नु भने कोहीको आधी प्राण गइहाल्छ। अझै क्यान्सर भन्ने त नामै सुन्नु हुँदैन, आधी मर्छ मान्छे। सुन्नुहोस् है, सुन्नुहोस् डर छेरुवाहरू, यदि कोही डर छेरुवा छ भने सुन्नुहोस्। अब आँटीको लागि त मलाई भन्नु केही पनि छैन, तपाईँ भयङ्कर ग्रेट, तर डर छेरुवाको लागि चाहिँ म भन्न चाहन्छु। बाइबलले यसरी भन्छ, डर छेरुवाको लागि बाइबलले यसरी भन्छ, यसैले नडर किनकि म तसित छु, निरुत्साहित नहौ किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। कसले भनेको? मैले होइन, सृष्टिकर्ता परमप्रभु परमेश्वरले। नडरा भनेपछि डर छेरुवाहरूलाई नडरा, भोलिको लागि के हुन्छ होला, मलाई बुढाले छोडे के हुन्छ होला, बुढीले छोडे भने के हुन्छ होला, जिन्दगी नि यो प्रश्नमा नि मान्छे नि टाइम वेस्ट गरिरहेको छ। म तपाईँलाई उत्तर भनिदिउँ आज, उत्तर चाहिँ एउटै छ। प्रभुले भन्नुभयो नडरा, म तसित छु, म तसित छु, म तसित छु। ख्रिस्ट मसित हुनुहुन्छ, त्यति भए पुग्यो। ख्रिस्ट मसित हुनुहुन्छ, त्यति भए पुग्यो। ख्रिस्ट मसित हुनुहुन्छ, त्यति भए पुग्यो। ख्रिस्ट मसित हुनुहुन्छ, रोगी आओस् ख्रिस्ट मसित हुनुहुन्छ, चुनौती आओस् ख्रिस्ट मसित हुनुहुन्छ, लडाइँ आओस् ख्रिस्ट मसित हुनुहुन्छ, ओ भनाइ आओस् ख्रिस्ट मसित हुनुहुन्छ। म सजिलो प्रकारले जित्न सक्छु त्यो कुरालाई, म सजिलो प्रकारले जित्न सक्छु किनभने ख्रिस्ट मसित हुनुहुन्छ। आमेन। अनि उहाँले भन्नुभयो म तसित छु, निरुत्साहित नहौ। किन निरुत्साहित? किन साइरन, किन साइरन बजाइरहनु मान्छेको अगाडि? किन है प्रेसियस आँसु चुहाउनु अर्काको अगाडि? तुरुरु तुरुरु। कसै त बिचरा बोल्नु पनि सक्दैन, भन्नुहोस् न म त भन्नुपर्छ। गरेपछि अनुहार खुच्चिन थालेपछि बुझिहाल्छ, नाक यसो माथि माथि सुल्किएपछि मलाई त अनुभव भइहाल्छ, ए अब आँसु चुन्छ। अभियस म तपाईँलाई एउटा कुरा अनेस्टली भन्न चाहन्छु, मलाई रुएको मान्छे हेर्न रहर छैन, इनफ्याक्ट मन पनि पर्दैन। किन मन पर्दैन भन्नुहोस् त? कसैको हृदय दुखेको छ, कति पनि हेर्नु, के भन्नु? सुन्नुहोस्, आज नि मान्छेको अगाडि रुने नहुनुहोस्, नरुनुहोस्। म तपाईँलाई यो भन्छु, तपाईँ रुनु पर्ने हुने प्रभुसँग रुनुहोस्, धन्यवाद दिनुहोस् उहाँलाई। तपाईँको नि गनगनको आँसु होइन, पीडाको आँसु भन्दाखेरि नि धन्यवादको आँसु होस्। प्रभु तपाईँले मेरो जीवनमा यो काम गर्नुभयो। कहिले कहिले त्यो दिन आउने? बाइबलले भन्छ निरुत्साहित नहो। कति बुझाउँदाखेरि पनि निरुत्साहित हुने, गाडीको लोन तिर्नु सकेन निरुत्साहित, घरको लोन तिर्नु सकेन निरुत्साहित, नानी कुनी के भरे निरुत्साहित, है लोन लाग्यो अरे, आमामामा, मेरोमा त झन् कति वाट्सएपको म्यासेजदेखि लिएर अनि नि त्यो म्यासेजको नि 99% चाहिँ हारेको मात्रै। हामी सेवकले सुन्नु परेछ जिन्दगीभर हारको कुरा। अघि म यहाँ आउने बेला चढ्दैछु, जवान छोरीले नि आफ्नो भाइको विषयमा भन्दै थियो, अङ्कल मेरो भाइ सङ्गति जाँदैन, टेन्सन छ, यस्तो छ, उता, यति लामो म्यासेज। तर कहिले चाहिँ आउँछ होला अङ्कल, प्रभुले मेरो जीवनमा चाहिँ यस्तो यस्तो काम गर्दैनछ, हाम्रो घर चाहिँ आत्मामा बढ्दैछ, हाम्रो घरमा चाहिँ प्रभुको महिमा, हाम्रो घरमा चाहिँ स्वर्गदूतहरू देखा पर्दैछ, हाम्रो घरमा चाहिँ मान्छेहरू निको हुँदैछ, हाम्रो घरमा चाहिँ छुटकारा हुँदैछ, हाम्रो घरमा चाहिँ हामी प्रभुको उपस्थितिलाई, शक्तिशाली उपस्थितिलाई देख्दैछौँ। कहिले हुन्छ होला त्यो दिन? कहिले हुन्छ होला? यदि आज तपाईँले चाहनुभयो भने हुन्छ मेरो प्रियहरू। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो याद छ? तपाईँ डराउनु भएन। तपाईँ विश्वास गरेका मान्छे नडराउनुहोस्। भन्नु चाहिँ विश्वासी, हामी विश्वासी हो नि, हामी फल्ना चर्चको हल्लिन्छ यसो गर्दै डर छेरुवा। तर के गर्नु? डर छेरुवा, डर छेरुवा के गर्नु?
आफूलाई हेर्दैछु माथि पनि, दाँतमा कटा डर्छ हेर्वा, डर्छ हेर्वा। सुन्नुहोस्, आज नि बाइबलले के भन्छ भन्नुहोस् त? बाइबलले के भन्छ? प्रतिज्ञा 41:10 फेरि हेर्नुहोस् प्लिज, तपाईँले गाडिनुपर्छ यो कुरालाई। यसरी नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तपाईँलाई कसले बलियो पार्छ अरे? यस्तोले बलियो पार्छ अरे? कसले बलियो पार्छु भनेको छ तपाईँलाई? हजुर हजुर, सप्लिमेन्ट्स खाएर आजकल नि हामी त फिस ओइल खाउँ, यो खाउँ, यो खाउँ, यो खाउँ। अहिले म संसार डुलीको सबैभन्दा बेसी के देखेँ? सप्लिमेन्ट्सको दोकान देख्छु आजकल। अनि के भन्छ, यो खायो भने त्यस्तो हुन्छ अरे, त्यो खायो भने त्यस्तो, त्यही मान्छे मरिरहेछ फेरि। म चाहिँ त्यसरी हेर्छु, त्यही मान्छे मरिरहेछ। तालो खुइलेले नि कपाल उम्रिन्छ भने तेल बेच्यो भन्छ, म चाहिँ किन्दिनँ भन्छ जहिले पनि। म चाहिँ पहिला त नि उसको कपाल उम्रे उम्रे नै हेर्छु। कुरा बुझ्नुभयो? संसार चाहिँ यस्तो छ बोली, तालो खुइलेले नि आजकल तेल बेच्दैछ कपाल उम्रिने, अनि किनिरहेको छ, किनिने किन हेर्छ बोलीले उम्रिन्छ अरे हौ, झपझप हुन्छ, टोपी लगाइरहेको छ, पहिला खोलेर हेर्नुपर्छ कति उम्रेको रहेछ उसको। मेरो प्रियहरू, आज संसारको कुरामा भर पर्ने होइन हौ। नडराउनुहोस् तपाईँको जीवनको अवस्था जस्तै किन नहोस्। बाइबलले के भन्यो? निरुत्साहित नहो, निरुत्साहित नहो। आज सबैभन्दा बेसी नि मान्छे यहाँनिर हिलिङ दिनु के आउँछ? निरुत्साहित। के भयो मलाई एन्जाइटी र डिप्रेसन भएको छ, यहाँनिर गाँठो हुन्छ, साथ छोटो हुन्छ भन्छ। त्यहाँ ढुङ्गा छ तपाईँको? किन चाहिँ? तपाईँ डराएको कारणले गर्दाखेरि यहाँ यत्रो गाँठो परिहाल्यो तपाईँको। सुन्नुहोस्, आज किन भयो? तपाईँले नि डराउनु भयो नि त। परमेश्वरले नडरा भनेको थियो, तपाईँ डराइहाल्यो। भोलि के गर्ने डराइहाल्छ है, के भयो डराइहाल्छ। अलिकति समस्या आउनु हुँदैन, लु न लु के भयो नि मलाई हस्पिटल लैजाऊ, अलिकति छेरोस् त डराइहाल्छ, डराइहाल्छ। कति खेप भयो? 7 खेप। ड्रिप्स लाउनु लैजाऊ, लातालुतो भइहाल्छ, मर्दैन। आज तपाईँलाई क्लियर भने मर्दैन। नडराउ, नडराउ अवस्थालाई देख्छ नि, नडराउ। बाइबल भन्छ नडराउनु भनेको छ। के भनेको छ अरे? हजुर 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 हजुर, के भनेको रहेछ? नडराउ। मैले भनेको होइन, परमेश्वरले नडराउ भनेको छ। सृष्टिकर्ताले नडराउ भनेपछि नडराउ न हौ। अब त कति पनि डर लागेको, फेरि कति पनि डर लागेको, जीवनको फिक्री, भोलि के गर्ने, के लाउने, के खाने, डर त्यति नै। बिहा भयो भने छुट्टिन्छ कि, बिहा भएर फेरि नानी भएन, डरै डर। नडराउनुहोस्। प्रेग्नेन्ट भयो फेरि अन्धा जन्मिन्छ होला, म त कति फन्नी फन्नी कुरा सुन्छु, अन्धा पो छ होला दाजु प्रार्थना गरिदिनुहोस् भन्छ, लौ छक्कै पार्छ। मेरो प्रियहरू सुन्नुहोस् न, नडराउँ। आमेन। म विश्वास गरेको परमेश्वर हो, मेरो जीवनको स्थिति उहाँले सम्हाल्नुहुन्छ, मलाई अगाडि बढाउनुहुन्छ उहाँले। आमेन, आमेन। म डराउँदिनँ, म डराउँदिनँ, उहाँले मलाई सम्हाल्नुहुन्छ। आमेन। उहाँले मलाई सम्हाल्नुहुन्छ। यशैया 43:1 र 2 ले शक्तिशाली कुरा भन्छ। अघि 41 पढ्यो, अब 43:1 र 2 यहाँनिर यसै लेखेको छ, तर अब हे याकुब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्टाएको छु, मैले तँलाई मेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिमीले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। परिस्थितिको जस्तै लेभल किन नहोस्, गीत चाहिँ गाउँछ, आगोबाट भएर जाँदा पानीबाट, it sounds good, सबले आमेन आमेन भन्छ, सजिलो। अलिकति समस्या हुँदैन, मरे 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 मरे, यता गयो उता कुरा गयो, सुन्नु नि, 50वटा वाट्सएप लेख्यो राति है, सेवक कति बेला सुतेको थाहा हुँदैन, यति नै बेला ट्याङ्की ट्याङ फोन ट्याङ्की ट्याङ, लौ न म त भयो, म त मर्न आँटेछ, के हुनु?
अघि गीत गाउने आगोबाट पानीबाट भएर जाँदा भन्ने गीत गाउने मान्छेको स्वर अब नाटक लाग्दैन कोही बेला जीवनलाई? तपाईँलाई मैले हप्काएको होइन यहाँबाट, तर मैले रियल इस्युलाई डिल गर्न चाहँदैछु। यो चाहिँ हिलिङ र डिलिभरेन्स हो नि। आज नि डिलिभरेन्स र हिलिङ चाहिँ यहाँ पक्कै आउनुपर्छ। आमेन, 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 आमेन। आगोबाट भएर जाँदा, पानीबाट भएर जाँदा सकिगयो नि बेहोरा। आगोबाट भएर जाँदा एकैछिन परिस्थिति एकछिन आओस् त, एकैछिन देखिहाल्छ गति। समस्याले डुबाउनु खोज्दै होला, निस्सासिनु खोज्दै होला तपाईँको जीवन, तर बाइबलले भन्छ म तसित छु, म तसित छु। त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डढ्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। कसले चाहिँ डर्दैन भनेको? मान्छेले? हजुर, परिस्थितिको आगो जति नै किन नहोस्, भनाइको आगो जति नै किन नहोस्, दोषको आगो जति नै चकिलो किन नहोस्, त्यसले तपाईँलाई डराउँदैन। आमेन। त्यसले तपाईँलाई डराउँदैन। यो चाहिँ मैले बोलेको होइन, परमेश्वरले बोल्नुभयो। यदि तपाईँले भन्नुहुन्छ आज परमेश्वर मसित बोल्नुभयो भन्ला नि, वेल एन्ड गुड, परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ। किन त्यो वचन अनि त्यो सत्यता नि तपाईँको जीवनमा पुरा हुन्छ। एउटा मान्छेको जीवनमा चाहिँ नि त्यो एरियामा आएर भुङ्ग भएको रिजन चाहिँ के हो याद छ? डरले गर्दाखेरि। अघि विश्वास गरेका मान्छे त हो नि, डरै त हाल्यो, मर्छु होला हो है, यत्रो अल्सर हुनु हुँदैन, सास गइहाल्छ आधी कतिजनाको त क्यान्सर भयो होला, यो मासु उम्रिनु हुँदैन आजकल त, यति बेसी मान्छे ज्ञानी भएको छ क्यान्सर मात्रै भन्छ। नानी अलिकति ढिलो बोल्नु हुँदैन, अलि चकचके हुनु हुँदैन, नकारात्मक कुरा मात्रै बोल्छ। कति पनि डराएको। आज तपाईँलाई यो कुरा भनौँ, यो कुरा भनौँ, तपाईँ नडराउनुहोस्, प्रभुलाई काम गर्न दिनुहोस् त्यो ठाउँमा, उहाँको वचनलाई टिपिकन भन्नुहोस्, प्रभु म विश्वास गर्छु तपाईँले यो कुरालाई पुरा गर्न सक्नुहुन्छ, म विश्वास गर्छु मेरो जीवनलाई उठाइकन तपाईँलाई चलाउन सक्नुहुन्छ, म विश्वास गर्छु प्रभु मेरो जीवनबाट तपाईँको महिमाको कुरा प्रकट हुन्छ। यदि तपाईँले आफूलाई आज नि विश्वास गर्नुहुन्छ, तपाईँ डराउनुहुन्न, तपाईँ उभिनुहुन्छ, तपाईँको जीवनमा नि शक्तिशाली कार्य नि सुरु हुन्छ। आमेन, आमेन, आमेन। फिलिपी 4:6 अनि 7 शक्तिशाली कुरा भन्छ। फिलिपी 4:6 अनि 7 शक्तिशाली भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना निवेदन साथ धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस्। समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। कुनै कुरामा चिन्तित नहौ। चिन्तित मान्छे नि त्यही बेसी अझ विश्वास गरेको गति नि एकैछिनमा चिन्ता आइहाल्छ। अहिले एकैछिनमा अहिले तपाईँको नि विश्वासको जाँच चौँ मुनि हुन्छ। अलिकति ढिलो गाडी पाओस् त के हुन्छ, खै हौ गाडी पाउँदैन क्या हौ, बित्थामा आएछौ छ्याउ, पानी परेको ला 20 मिनटमा ढुङ्गा लड्यो ला 9 मिनटमा ढुङ्गा लड्यो छ्याउ बित्थामा आएछौ। सुन्नुहोस् त, एकैछिनमा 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 बेहोरा देख्छ, एकैछिनमा। बाइबलले के भनेको छ याद छ? कुनै कुरामा चिन्तित नहो। जुन दिन मैले मेरो ख्रिस्टलाई विश्वास गर्छु नि, उहाँले मेरो हृदयलाई रक्षा गर्नुहुन्छ, समाजले नै भ्याउन नसक्ने शान्तिले नि मेरो जीवनलाई बढ्नुहुन्छ। म कति बेला चाहिँ मेरो जीवनमा शान्ति अडिन्छ याद छ? जब चाहिँ म चिन्ता गर्दिनँ, म चिन्ता गर्दिनँ, म आत्तिँदिनँ। सजिलो भाषामा भनेको आत्तिने हुन्छ नि, एकैछिनमा आत्तिन्छ, कोही पानी ला छाता ल्याएन, अन्त अलिकति भित्नुहुन्छ नि टाउको के हुन्छ, ला अब मलाई ज्वरो आउँछ। विश्वास त कति दामी पो छ त, टाउको अलिकति भिज्यो भने ज्वरो आउँछ, अलिकति पानीले भिज्यो भने अब भुँडी ढाडिन्छ, अब मलाई ग्यास्ट्रिक हुन्छ होला। तपाईँको विश्वास त्यो त्यही नै हुन्छ। बुझ्नुभयो? तपाईँ पानीले भिज्दा ज्वरो आउने, कानीले भिज्दा ग्यास्ट्रिक हुने विश्वास गर्नु जान्ने मान्छे नि आज तपाईँले यो कुरालाई जान्न जरुरी छ। वचनले के भन्छ याद छ? सबै कुरामा के गर, उहाँमाथि के गर? हजुर हजुर हजुर, के गर? विश्वास गर, विश्वास गर। बाइबलले यसरी भन्छ, हाम्रो जीवनमा चाहिँ नि पावलले नि चिठी लेख्दै गर्दा दोस्रो तिमोथी 1:7 नि शक्तिशाली कुरालाई भने, सुन्नुहोस् है, शक्तिशाली कुरा पावलले सिकाए, त्यो चाहिँ के थियो याद छ? पल्टाउनुहोस् त लु। पावलले लास्टमा भनेर गएको डरछेरोहरूलाई नि पावलले नि फेरि हल्लाएर गयो। के हल्लाएको छ? यहाँ यसो लेखेको छ, किनभने परमेश्वरले हाम्रो डरको आत्मा होइन तर शान्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई नि डरको आत्मा दिनु भएको छैन। हेलो, डरको आत्मा उहाँबाट होइन। पावलले नि तिमोथीलाई चिठी लेख्दै गर्दाखेरि दोस्रो तिमोथीमा नि के भन्दैछ, परमेश्वरले हामीलाई तिमोथी डरको आत्मा दिएको होइन है। हजुर डरचेरोहरूलाई राम्रो सुन्नुहोस्, डरको आत्मा दिएको होइन, डरको आत्मा होइन, डरको आत्मा हाम्रो होइन रहेछ भन्नुहोस् त। डरको आत्मा हाम्रो होइन। हजुर नि उहाँले चाहिँ हामीलाई दिएको आत्मा चाहिँ के रहेछ भन्नुहोस् त? शक्ति, प्रेम, आत्मा स्वयंको आत्मा दिनुभएको शक्ति, शक्तिको आत्मा, आश्चर्य कर्म गर्ने, विजयले ल्याउने, सामर्थ्यलो प्राप्त गर्ने शक्ति। भन्नेहरूका लागि होइन, शक्तिको शक्ति। आज तपाईँको जीवनबाट नि त्यो शक्ति नि प्रदर्शन हुने समयभित्र चाहिँ वास्तवमा हामी आइपुग्दैछौँ। आमेन, आमेन। किन चाहिँ डर चाहिँ हाम्रो जीवनमा रहन्छ त? किन चाहिँ डर? के डर परमेश्वरबाट हो? होइन। बाइबल यसरी भन्छ, पहिलो यूहन्नाको किताब त्यसको 4:18 हेर्न जरुरी छ। आज नि जरा उखाल्नु जरुरी छ है त। के लेखेको छ? पहिलो यूहन्ना 4:18 यसरी भन्छ, पल्टाउनुहोस् त लु, त्यो त पढेर हेरौँ, म त्यहाँदेखि लामो बोल्दिनँ। के लेखेको छ? प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। बाइबलमा पाउनुभयो? पाउनुभयो? पहिले यूहन्ना पछाडि छ, पाउनुभयो? ल 1 2 3, ल सबैले पढौँ त। प्रेममा डर हुँदैन, ख्रिस्टसँगको प्रेममा डर छैन। भोलि के होला, पर्सि के होला, निकोर्सी के होला, है रात पर्यो अब के होला, छैन डर। प्रभुको प्रेममा रहने मान्छेको लागि सुन्नुहोस् है, राम्रो सुन्नुहोस्, डर छैन। अनि भोलिको फ्युचरको डर गरेर रक्सी खानु पनि पर्दैन, कुनै कसले छोड्छ भने केटाहरू के गर्नु पनि पर्दैन, ड्रग्सको सहारा लिनु पर्दैन। जुन दिन ख्रिस्टलाई प्रेम गर्छ नि, ड्रग्सदेखि मान्छे सधैँ टाढा भइहाल्छ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ या पापसँग हुन्छ डरको सम्बन्ध। डर चाहिँ कसलाई लाग्छ याद छ? जो मान्छेले पाप गरेको हुन्छ। प्रार्थना नगर्ने मान्छे त पक्का डराउनु पर्यो नि त, वचन उल्लङ्घन गर्ने मान्छे त पक्का डराउनु पर्यो नि त। सुन्नुहोस् है, तपाईँको जीवनमा डर छ भने नि तपाईँले परमेश्वरको वचनलाई उल्लङ्घन गर्दैछ। त्यहाँको डर लागेको त, ला प्रभु आयो भने रातभरि नराम्रो पिक्चर हेरेर सुतेको, प्रभु आयो भने त छोडिन्छ नि, त्यो त पक्कै हो नि त हौ, त्यो त पक्कै हो, त्यो त पक्कै, तँलाई कुनै भन्नै पर्दैन, त्यो चाहिँ कन्फर्म हो, छोडिन्छ। अशुद्धताका आत्माले मान्छेलाई ग्रसित छ नि त, झऱ्यो त तल। सुन्नुहोस्, डर चाहिँ नि पापसँग सम्बन्धित छ। तपाईँलाई पापै गरेन भने डर छैन त अन्त। आज नि तपाईँको जीवनलाई नि चेक गर्नुहोस् न, जुन भागमा नि तपाईँको जीवनको पाप छ त्यसलाई नि प्रभुको हातमा समर्पण गर्न थाल्नुहोस्, सरेन्डर गर्न थाल्नुहोस्, एक एक कुरा नि प्रभुको हातमा दिन थाल्नुहोस् न। तपाईँको जीवन चाहिँ प्रभुले यस्तो खालको दरिलो बनाउँछ। अघि पत्रुस कहाँ आइपुग्यो? सुन र चाँदी मसित छैन, तर जे छ म तिमीलाई दिन्छु। अनि त्यो मान्छेले चाहिँ अन्तमा आएर भन्नु सक्छ, मलाई हेर त, मलाई हेर त, मलाई हेर त, मलाई हेर त। त्यो मान्छेले भन्न सक्छ। त्यसो के हेर्नु तिमीहरूमा? औ जवानहरू के हेर्नु तिमीहरूकोमा के छ र? के हेर्नु?
अलिकति ट्यालेन्ट, हजुर, संसार इम्प्रेस छैन। इजरायलमा नि एक दिन माग्नेले बजाएको हामी सुन्दै थियौँ। हाम्रो होटलको अगाडिपट्टि चाहिँ माग्नेले नि, I think बुढाले गिटार होला, बुढीले भायोलिन होला, यस्तो भयङ्कर बजायो, यस्तो भयङ्कर बजायो, भयङ्कर गीत गायो। फेरि जुन गीत गाइदियो भने चाहिँ क्रिस्चियन त्यो गीतहरू पनि गाइदिँदो रहेछ, छक्कै पऱ्यो। अनि मनमा भयो हामीलाई नि, सोन भाइ र म त्यो उभिएर हेरिबसेर हामीले भन्यो, हाम्रो वर्सिप टिमले नि यति बजाउँदैन, यति त हाम्रो वर्सिप टिमले नि बजाउँदैन। दिउँसो 1 बजी देखेको होला, अलमोस्ट रातिको नि 11 बजीसम्म नि ऊ गीतै गाउँदै थियो। त्यति लामो वर्सिप गर्ने त हाम्रो त वान डे वर्सिप पो भन्छ फेरि। त्यता त 10 लिटर जस्तो पानी खाएर एकचोटि 10वटा त पानीको बोतल सक्दा पनि हुँदैन फेरि। तर ऊ त कन्सटेन्ट गएको गएकै गएको गएकै गएको। त्यो गिटारको केस खोलेको रहेछ, 1 सेकेल दिँदो रहेछ, 1 सेकेल कोइन दिँदो रहेछ मान्छेले, त्योभन्दा बेसी पैसा पनि देख्देखिनँ। त त्यो 1 सेकलको लागि नि त्यो मान्छेले त्यति घन्टो घन्टो गाउन सकेको। सुन्नुहोस्, त्यति चाहिँ प्रभुको लागि गएको भए त्यो मान्छे जीवनमा के चाहिँ हुन्थ्यो होला? के हेर्नु, संसारको ट्यालेन्टको नि 1 सेकेल मात्रै दिँदै थियो, 1 सेकेल। आज संसारको ट्यालेन्ट चाहिँ 1 सेकेल है। तपाईँ यहाँनिर उफ्रेर गीत गाएको छ नि, हामीले चाराना पनि दिएन, यो चाहिँ प्रभुलाई वर्सिप गरेको थियो। तर यहाँनिर चाहिँ नि आज नि पाक पाकडा पाक पाक हाम्रो यो बत्तीलाई नि झ्याक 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 पारेर रातो र निलो पारेर नि यसरी नाचेको भए नि यहाँनिर टिकट लगाएर भएको छ नि, डिस्को हुन्थ्यो फेरि। त्यो चाहिँ प्राइस पे गरेको। तर त्यस्तोमा मान्छे जान्छ। तर आज तपाईँलाई यो कुरा भनिदियो, यो ठाउँ आराधना गर्ने ठाउँ, जहाँनिर चाहिँ तपाईँले भन्नु सक्नुपर्थ्यो, मलाई हेर, मलाई हेर, त्यो चाहिँ यो ठाउँमा जन्मिन्छ। मलाई हेर भने जन्मिने ठाउँ चाहिँ यहाँ हो, जहाँ चाहिँ सबै कुराको छुटकारा हुन्छ, जहाँ चाहिँ सबै कुराको ज्वारा भाँचिन्छ। अनि त्यो मान्छेले एक दिन भन्न सक्छ, मलाई हेर, लुक एट अस, हामीलाई हेर त, आज नि तिमीलाई दिने कुरा चाहिँ हामीसँग छ, तिमीलाई दिने कुरा चाहिँ हामीसँग छ, तिम्रो खाँचो पुरा गर्ने कुरा चाहिँ मसित छ। मेरो प्रियहरू, आजको दिन चाहिँ हामी चाहिँ त्यो ठाउँमा आइपुग्नुपर्छ जुन ठाउँबाट चाहिँ खाँचोलाई पुरा गर्नु सक्ने व्यक्ति बनिनुपर्छ। आमेन, आमेन। आज तपाईँले भन्नुहुन्छ भनेदेखि नि प्रभुले तपाईँको जीवनमा कार्य गर्छ। नम्बर 1, आत्माले भरेको कुरालाई नै बाहिर देखाउने सुरु गर्नुहोस्। नम्बर 2, विश्वासमा लड्नको निम्ति तयारी हुनुहोस्। नम्बर 3, नडराउनुहोस्, नडराउनुहोस्। तपाईँ डराउनु पर्दैन, तपाईँसँग येशू ख्रीष्ट सब दिन र जगतको अन्तसम्म उहाँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। पानीबाट भएर जाँदाखेरि, आगोबाट भएर जाँदाखेरि उहाँले भन्नुभयो, म तसित छु, म तसित छु, म तसित छु। आज तपाईँको जीवनमा आउँछ नि आगोको अनुभव, पोल्छ, घोच्छ, सुन्निन्छ। नडराउनुहोस्, नडराउनुहोस्, प्रलाउनुहोस्। प्रभु, म चाहिँ विजयलाई बोल्ने व्यक्ति बनिन्छु। आज तपाईँले भन्दै गर्दाखेरि नि घटनाहरू नि जन्मिन सुरु हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, आफ्नो आँखालाई बन्द गरौँ। तपाईँ जहाँनिर हुनुहुन्छ आफ्नो आँखालाई बन्द गर्नुहोस्। लर्ड हालेलुया। आँखालाई बन्द गरौँ। के तपाईँ त्यहाँ व्यक्ति हुनुहुन्छ यहाँनिर जसले भन्नुहुन्छ, मलाई हेर प्रभु, म त्यो व्यक्ति बनिन चाहन्छु, मलाई हेर भन्ने व्यक्ति बनिन चाहन्छु। प्रभु, भिखारीको जीवन त मैले थुप्रो जिएँ, मैले के पाउँछु होला भन्ने कुरा, तर म माग्नेमा मात्र होइन, तर म दिने ठाउँमा आइपुग्न चाहन्छु।
के आज तपाईँको जीवनको त्यो बदलाव, त्यो सिफ्टिङ तपाईँको जीवनमा ल्याउन चाहनु हुने, या के तपाईँ भिखारी जस्तो भिख माग्ने ठाउँमा मात्रै बस्ने? मलाई चङ्गाइ चाहियो, मलाई छुटकारा चाहियो, मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई त्यो चाहियो, मलाई कसले दिन्छ होला, यो ठाउँमा आउने कसकोबाट पाउँछु होला, त्यो आशा गरेर जिउने व्यक्ति बनिने, या तपाईँ त्यो व्यक्ति बनिने पत्रुस जस्तै भन्ने, सुन र चाँदी मसित छैन, तर जे मसित छ म तिमीलाई दिन्छु। के तपाईँ दिने व्यक्ति बनिने, यो पुस्ता लिने या यो पुस्ता चाहिँ दिने व्यक्ति? आज तपाईँ कुन ठाउँमा हुनुहुन्छ? पवित्र आत्माले तपाईँको जीवनलाई कुन ठाउँमा ल्याइ पुर्यायो? क्रिस्चियन जीवनको यात्रामा तपाईँ कहाँ आइपुग्नु भयो? के तपाईँ लिने ठाउँमा आउनु भएको छ कि तपाईँ दिने ठाउँमा आइपुग्नु भयो? कहिले तपाईँको जीवनमा चाहिँ त्यो बदलाव पवित्र आत्माले ल्याउनु चाहनुहुन्छ? अहिले नै लिने ठाउँदेखि दिने ठाउँमा उहाँले लान चाहनुहुन्छ। यदि तपाईँ भन्नुहुन्छ, प्रभु म त जहिले पनि लिने ठाउँमा मात्रै बसेँ, तर आज म डराउँदिनँ, म विश्वास गर्छु मेरो जीवनमा तपाईँले चङ्गाई ल्याउनुहुन्छ, मेरो जीवनमा छुटकारा ल्याउनुहुन्छ, मेरो जीवनमा विजय ल्याउँछ। तपाईँ भन्नुहुन्छ, आज म लिनेदेखि दिने ठाउँमा आउन चाहन्छु।